गणतन्त्रवादी नेताहरूले नै संविधानको बार बार घाँटी न्याकेर गणतन्त्रलाई मारिराख्नु भएको छ। दिउँसो तरबार देखाउनु भयो, राति बन्दुक पड्काउनु भयो, अब त्योभन्दा बेसी के गर्न बाँकी छ? अस्ति भर्खर हात हतियार लिएर बाटोमा नाङ्गो नाच देखाउनु भइरहेको छ, योभन्दा बढी के गर्ने? अब उहाँहरूले गर्न बाँकी केही पनि छैन। यो भ्रममा कोही पनि नपरे हुन्छ। गणतन्त्रलाई राजावादी या राष्ट्रवादीहरूले मारेका होइनन्। गणतन्त्र मार्ने केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड हुन्। उनीहरूले बार बार घाँटी न्याकिरहेका छन् गणतन्त्रको। 18 वर्ष टेक्ने दिनमै उहाँहरूले मारिदिनु भयो गणतन्त्रलाई, किनभने जुन गणतन्त्र दिवसको दिनमा जनतालाई खुसी आउनु पर्थ्यो त्यो दिन जनताहरू त्रासमा बाँचिरहेका थिए। आलमलाई जसरी रिहा गर्नु अदालतबाट निर्णय भयो, सरकारको दबावमा भएको थियो, त्यो देख्दाखेरि चाहिँ जनता त्रासमा बाँच्ने बाध्य थिए। जुन संविधान दिवसको दिनमा एकजना हत्यारालाई उहाँहरूले रिहा गर्नुभएको थियो, अफ्ताब आलमले 16-17 जना मानिसलाई भट्टीमा हालेर पोल्नु भएको थियो भनेपछि उहाँले अब देशमा अझै 1000-2000 मान्छे मारोस् त्यो अपराधीले भनेर उहाँलाई छोड्नुभयो। सरकार अन्यायपूर्ण भए पनि भगवानको घरमा चाहिँ न्याय हुँदो रहेछ। अदालतबाट मुक्ति पाएका थिए, तर भगवानको सजायबाट मुक्ति नपाएर आज उनी मस्तिष्कघात भएर हस्पिटलमा भर्ना भएका छन्। यो देखेर चाहिँ देव देवताहरू पनि बोल्छन् भनेर भनिन्छ, यो चाहिँ हुँदो रहेछ के। केपी शर्मा ओली जसले आफैले गणतन्त्र भनेको दिवा सपना हो, बैलगाडामा चढेर अमेरिका पुगिँदैन भनेर जुन गणतन्त्र व्यवस्था नआउँदादेखि उहाँले गणतन्त्रको विरोध गरिराख्नु भएको थियो, आज उहाँ गणतन्त्रको सबैभन्दा ठुलो रक्षक हुनुभएको छ क्या। त्यो हास्यास्पद कुरा हो कि होइन? जसले गणतन्त्र कहिले चाहेकै थिएन आज उनी सबैभन्दा ठुलो रक्षक किन भइरहेको छ?
मुलुकको प्रधानमन्त्री भएपछि रक्षक हुनु भएन संविधानको?
किन रक्षक भइरहेको छ भनेपछि उहाँले आफ्नो भ्रष्टाचार जोगाउन र आफ्नो भ्रष्टाचारयुक्त आफ्नो एमाले पार्टीका कार्यकर्ता जोगाउनको लागि उहाँलाई आज गणतन्त्र प्यारो भएको छ। पार्टीमा पनि आधीभन्दा बढी सांसदै भएका मानिस पनि सङ्घीयताका विरोधी छन्, तर उहाँ किन आज सङ्घीयता र गणतन्त्रको एकदमै ठुलो प्रशंसक हुनुभएको छ, रक्षक हुनुभएको छ भनेपछि भ्रष्टाचारको रक्षा गर्नको लागि क्या। कसैको घरमा गोठालो बसेका मानिस केपी शर्मा ओलीको आज जुन हैसियत छ, हिजो मुक्त कमैया भएका सबैजना मानिसको आज त्यही हैसियत छ त? कम्युनिस्ट शासन यही हो, देशको सबै सम्पत्ति जग्गाहरू बेच्ने उहाँको काम हो। बालुवाटारै बेच्ने आफ्नो मान्छेलाई आज पनि उहाँले अर्थमन्त्री किन बनाइराख्नु भएको छ त? उहाँले जग्गा फिर्ता गर्दैमा उहाँले गरेको पाप मुक्त हुनुभयो। आफू नै सुप्रिम हो र आफू सधैँ सही हो भन्ने जुन सोच हो, जुन ठाउँमा प्लेन उडाउने चान्सेसै छैन त्यो ठाउँमा तपाईँले एयरपोर्ट बनाउनु भएको छ। सबै भ्रष्टाचार गरेर खानुहुन्छ, तपाईँहरूलाई लाज लाग्दैन? तपाईँहरू कुन दुनियाँमा बाँचिराख्नु भएको छ क्या? पुष्पकमल दाहालको इन्टरभ्यू हेरिरहेको थिएँ, हामीदेखि जनता त दुखी छँदै छैनन्, हामीदेखि त यति खुसी छन् जनता, यति खुसी छन्। मलाई सबैजनाले आएर अङ्गालो मारे, मसँग आएर रोए हाँसे भन्नुभयो। तपाईँलाई जुत्ता चाहिँ हानेको देख्नु भएन? तपाईँले जुत्ता हान्नेसँग तपाईँले गएर किन मलाई जुत्ता हानिस् भनेर सोध्न सक्नुभयो? भाडामा पैसा मान्छे किनेर ल्याएर अनि त्यहीलाई अङ्गालो मारेर रोएर नाटक देखाएर तपाईँको कति दिन जिन्दगी चल्छ? 17,000 मान्छे त मारिएका मात्र हुन्, बेपत्ता कति भए? बेपत्ताको छानबिन आयोग बनाउनु पर्छ भनेर वर्षेनी मान्छेहरू आएर माइती घरमा बस्नुहुन्छ, उहाँहरूको कुरा कसले सुन्छ? आजको अवस्था आइसक्दाखेरि पनि तपाईँलाई यो बोल्न लाज लागेन कि यो व्यवस्थादेखि सबैजना खुसी छन्? तपाईँ जस्तो आफूभन्दा माथि केही नदेख्ने व्यवहार भएको मानिसलाई सहन सक्दैनौँ, हामीले विरोध गरिरहेका छौँ। तपाईँले नेपालमा नेपाली देख्नु भएन तपाईँको विरोध गर्ने, तर मैले चाहिँ गरिरहेको छु। तपाईँको यो बिहेभियरले गर्दा नै देश बिग्रेको हो र सिद्धिएको हो। तपाईँले आफ्नो नातिनी जो चाहिँ भारतीय मानिससँग विवाह गरेर जन्मिएको नातिनीलाई कसरी नेपालमा दाहालको थरबाट नागरिकता दिनुभयो र किन आज पनि मानिसहरूले आफ्नो आमाको तर्फबाट पनि नागरिकता लिन पाएका छैनन्? बुवा नेपाली हुँदाहुँदै यदि बुवाले डिनाइड गरे भने नागरिकता लिन नसकेका कतिजना मानिसहरू छन् भने तपाईँको छोरीले इन्डियनसँग जन्माएको बच्चाले आज किन नेपालमा नागरिकता पायो त? उहाँले यहाँनिर किन राजशोकसँग बसिराख्नु भएको छ त? कुन आधारमा उहाँ आज नेपाली हुनुभयो त? तपाई नै कसरी नेपाली हुनुभयो त? देशलाई गद्दारी गर्न विदेशीबाट सैनिक लिएर आएर विदेशीको मान्छेसँगबाट र एजेन्ट्सहरूसँग मिलेर तपाईँले नेपालको सेना पुलिस मारिराख्नु भएको थियो भनेर तपाईँले कन्फेस गरिराख्नु भएको छ भनेपछि तपाईँ कसरी नेपाली हुनुभयो? तपाईँ इन्डियामै बस्नु भएको थियो।
परिवर्तनको लागि लड्नु भएको होइन प्रचण्ड?
परिवर्तन कसले देख्यो? परिवर्तन दाहाल परिवारले मात्र देखेको होइन। कसले देख्यो त परिवर्तन? खाना लाउन नपुग्ने दाहाल परिवारले आज करोडौँको ब्याग, एउटा ब्याग क्या देखाउनको लागि बोकिने ब्याग करोडौँको युज गरिरहेको छ भने राज परिवारको सदस्यहरूले 1500 रुपियाँको ब्याग बोकेर हिँडिरहेका छन् क्या। जुन राजालाई सामन्ती भनिरहेको छौँ नि हामीले, उहाँहरूसँग त पनि तपाईँको तुलना गर्न सकिएको छैन क्या। तपाईँको परिवारको हरकतलाई शाहवंशीय पनि होइन, राणा वंशसँग पनि तुलना गर्न सकिएको छैन भने तपाईँ आज पनि यो व्यवस्थादेखि खुसी छन् जनता भन्नुहुन्छ?
तपाईँको छोरीले चाहिँ पाउनुपर्ने, तपाईँको बुहारीले मन्त्री पद पाउनुपर्ने अनि जनमुक्ति सेनामा लडेर मरेकाले चाहिँ केही पनि नपाउनु पर्ने। तपाईँले अझै 20 वर्ष माओवादी पार्टीको अध्यक्ष भइदिनु पर्ने, तपाईँलाई बाध्यता परिराख्ने र अरूहरू चाहिँ नेतृत्व नै गर्न नसक्ने अवस्थामा हुने।
तर प्रचण्डले त भन्नुभएको छ गणतन्त्र हामीले ल्यायौँ, तर कङ्ग्रेस एमालेलाई हाइज्याक गरे, हामीलाई यिनीहरूले मुर्गा बनाए या हामी भेडाको बथानमा पस्यौँ, हामी त बाघ नै थियौँ, हामीलाई पनि भेडा जस्तो बनाए, अब सच्चिसकेँ म भन्नुभएको छ प्रचण्डले।
तपाईँले यही उहाँलाई हाइज्याक गरेको होइन र उहाँले गणतन्त्र ल्याएको पनि होइन। गणतन्त्र उहाँले ल्याएको होइन, यो राजाले बक्सिस दिएर आएको हो र विदेशीले उचालिएको भरमा नेपाली नागरिक जुन थिए उनीहरू निर्दोष नागरिकहरू मर्छन् भनेर राजाले बक्सिस दिएको एउटा व्यवस्था हो। उहाँले केही पनि ल्याउनु भएको थिएन।
ठिक छ, राजाले बक्सिस दिएर ल्याएको गणतन्त्र हो भने आज फेरि राजा किन आउन खोजिरहनु भएको छ?
बक्सिस दिएको कुरा माग्न पनि सकिन्छ, खोज्न पनि सकिन्छ।
हिजो नेपाली जनता मर्छन्, सुन्नुहोस् न।
बक्सिस दिएको कुरा माग्न पनि सकिन्छ र खोज्न पनि सकिन्छ। र जुन बक्सिस दिएको ठाउँमा पनि आज नेपाली जनता जसले सुख पाउँछन् भनेर दिएको बक्सिसमा त्यही जनता रोइरहेका छन्, मरिरहेका छन्, विदेशिनु परिरहेको छ भनेपछि नखोज्ने त, किन नखोज्ने त? यति राम्रोसँग चलाएर खाएको भए आज राजा पनि खुसी हुनुहुन्थ्यो, नेपाली नागरिकै भएर बाँचिराख्नु भएको थियो। उहाँले बोल्नु नै भएको थिएन क्या, 18 वर्षसम्म बोल्नु नै भएको थिएन। किन बोल्नु पर्यो त आज आएर भनेपछि? ढुङ्गा पनि बोल्छ क्या यत्रो अन्याय देखेपछि त। उहाँसँग पावर छ बोल्नको लागि, त्यही भएर बोल्नु भएको छ।
भनेको अब समय आएको ढुङ्गा बोल्ने।
ढुङ्गा बोलिसक्यो, बोलिसक्यो ढुङ्गा। यही वर्षको सुरुवातमा नै भनौँ, योभन्दा अगाडिको वर्षमा धेरैचोटि ढुङ्गा बोलेको होइन र दोलखा भीमसेनमा पसिना आएको होइन र ढुङ्गा बोलेको होइन र रोकिँदै नरोकेको होइन र पसिना अत्याचार भएको होइन र ढुङ्गा बोलेपछि प्लेन क्र्यास भएको होइन र ढुङ्गा बोल्छ। अब ढुङ्गा होइन, अब शिलाहरू सबै बोल्न थाल्छन्, प्रमाण र प्रुफसहित बोल्न थाल्छन् र को कोले कति गद्दारी गर्यो त्यो प्रुफसँग बोल्न थालिन्छ जस्तो लाग्छ मलाई।
गत 15 गतेको, अस्तिको 15 गतेको जुन आन्दोलन थियो, एकातर्फ राष्ट्रवादी राजावादी भन्नेहरूको, अर्कोतर्फ एमालेको, कसरी समीक्षा गर्नुहुन्छ त्यसलाई?
मलाई चाहिँ हाँस उठेको आउन थाल्यो होइन। जता पहिला पहिला चाहिँ यो अवस्था ठ्याक्कै रिभर्समा थियो कि समय बदलिन्छ, सबै परिवर्तनशील छ र समयले नै सबै कुरालाई निर्धारण गर्छ भनेर चाहिँ मैले यही आन्दोलनबाट बुझेँ। पहिला पनि हुन्थे राजावादी आन्दोलन, नभएका होइन, राजाले सत्ता छोडेदेखि आन्दोलनहरू भइरहेका छन्। 2जना मान्छे हुन्थे, 3जना मान्छे हुन्थे, 5जना मान्छे हुन्थे, आन्दोलन चाहिँ हुन्थे। मैले देखेको छु, म बच्चैदेखि देखेको छु यो कुराहरू, तर मान्छे हुँदैन थिए। जुन हालत एमालेको थियो त्यो पहिला राजावादीको हालत थियो। उहाँहरूले कहिले पनि मान्छे देखाउन सक्नुहुन्थेन, उहाँहरूले कहिले पनि मान्छेलाई बाटोमा उपस्थित गराउन सक्नुहुन्थेन। उहाँहरू भन्नुहुन्थ्यो, ठुलो ठुलो कुरा गर्नुहुन्थ्यो, तर हुँदैन थियो क्या त्यो कुरा। तर ठ्याक्कै रोल रिभर्स भएको छ। समय परिवर्तनशील छ र समयले सबै कुरालाई परिवर्तन गर्दै लान्छ। जुन कुरा रङ भएको हुन्छ त्यसलाई पनि करेक्सन समयले नै गर्दै जान्छ भन्ने चाहिँ हिजो त्यो आन्दोलनले देखाउँछ।
भनेको अस्तिको आन्दोलन देखेर तपाईँलाई हाँसो लाग्यो, किन मान्छे कम भयो एमालेमा?
हजुर, होइन, मान्छे कम भएको होइन कि अब एमालेको पार्टीमा पनि जुन मान्छेको बौद्धिक क्षमता छ, जो बोल्न सक्छ, दिमाग चलाउन सक्छ, उसले पनि एमालेलाई विश्वास गर्न छोड्यो क्या। 8 लाख कार्यकर्ता छन् एमालेमा, सदस्यता लिएका मान्छे 8 लाख छन्, 10 लाखको हाराहारीमा छन् भने पनि उसले 5,000 10,000 मान्छे ल्याउन पनि हम्मे हम्मे पर्नु, त्यो पनि फुल सेवा सुविधा दिएर, एसी बसमा लिएर आएर मासु भात भनौँ या उहाँहरूलाई खानेकुराहरू सबै दिएर ल 500,000 रुपियाँ उहाँहरूलाई बक्सिस दिएर पनि उहाँहरूले आज 5,000 10,000 मान्छे ल्याउन सक्ने अवस्था छैन भनेपछि नेपालीको चेतनाको स्तर बढेको छ।
तर 2 बजे
जुन मासु भात खाएर आएको मानिसहरूले बाटोमा जुन डिस्टर्ब गर्न खोज्नु भएको थियो, त्यहाँ नेपाली नागरिकहरूले कुन अवस्थामा उहाँहरूको जवाफ दिनुभयो?
तपाईँले पनि मासु भातै भन्नुभयो।
मासु भात त हामीले भनेको होइन, त्यो त स्वतन्त्र पब्लिकले भनेको हो। हामीले त भन्नै परेको छैन के। अहिले हामीले गर्नु परेको भनेको चेतना विकास गर्नुपर्नेको मात्रै हो। हामीले गएर त्यही मासु भाते भनौँ या उहाँहरूलाई पनि गएर पिट्ने भनेकै छैन। तर उहाँहरूले त के भन्नुहुन्छ, यो बाटोमा एकछिन पनि तिमीहरू चुप्लाएर बस्न सक्दैनौ, हामीले सक्दैनौ, हामीले गणतन्त्रको खुसी मनाइरहेको छ, तिमीहरू पनि खुसी हौ। जबरजस्ती खुसी कसैलाई बनाउन सकिन्छ? मेरो दिदी बहिनी दाजुभाइ सबैजना विदेशमा हुनुहुन्छ, दसैँमा टिका लाउन पाउँदिनँ, भाइटिकामा मेरो निधार शून्य हुन्छ, अनि म किन खुसी हुने? कसरी खुसी हुने? कसरी चाहिँ खुसी हुने क्या? दिनानुदिन मेरो दिदी दाजुभाइहरू उहाँबाट मरिराख्नु भएको छ, कोहीले मैले बेचिरहेको छु मलाई मद्दत गर भनेर गुहार गुहार गरिराख्नु भएको छ, कोही जापानमा पिटिराख्नु भएको छ भने कोही कोरियामा पिटिराख्नु भएको छ, कसैलाई मलेसियामा कसैले दुर्व्यवहार गरिरहेको छ। अनि हामी हाम्रो समाजमा, हाम्रो गाउँ टोल समाजमा कसैको एकजनाको यो कोहीसँग अर्को समाजकोसँग झगडा पर्यो भने पुरै टोल उठेर त्यसको सपोर्टमा जान्थ्यौँ। आज आफ्नै दिदीभाइ दाजु बहिनीहरूलाई विदेशीहरूले पिट्दाखेरि, विदेशीहरूले लुट्दाखेरि, विदेशमा मरेर बस्नुपर्दा या विदेशमा झुटो केसमा फसेर ब्लड मनी तिर्न नसक्दा मृत्युदण्ड समेतको सजाय भोग्नु पर्दाखेरि अनि हामी खुसी हुन्छौँ? कसरी खुसी हुन्छौँ क्या हामी? दिनको दिन बाकसमा भरिएर नेपाली आइरहेका छन्, उहाँहरूले मरेपछि पनि नेपाल टेक्न पाउनु भएको छैन। त्यो पनि नेपाल सरकारले जिम्मेवारी लिँदैन। उहाँहरूबाट लास लिएर आउनको लागि पनि नेपालीले नै पैसा उठाएर लास लिएर आउनु पर्ने अवस्था छ। अनि हामी कसरी खुसी हुने क्या गणतन्त्र देखेर? कसरी खुसी हुने गणतन्त्र देखेर? हामीले विदेशी अर्गनाइजेसन्सहरूसँग टाइड अप भएर यहाँ आउटसोर्सिङमा काम गरिरहेका छौँ। विदेशमा कमाउने स्यालेरीको हामीले 20% होइन 5% पनि पाएका छैनौँ, त्यो पनि हामी सन्तुष्ट छौँ किनभने देशमा बस्न पाएका छौँ भनेर। तर रेगुलेट गर्ने निकाय छ यो देशमा? छैन नि। हामीले हाम्रो राइटको लागि बोल्ने कोही अर्गनाइजेसन छ? यत्रो वर्ष हामीले राष्ट्रपतिलाई अरबौँको बजेट दिएर पालिरहेका छौँ, तर राष्ट्रपतिले एक दिन पनि वैदेशिक रोजगारमा कमी गर्नुपर्छ, नेपालमा नै अवसर विकास गर्नुपर्छ भनेर एक शब्द पनि बोल्नुहुन्छ?
राष्ट्रपति छ भन्ने नेपालमा भान हुन छोड्यो तपाईँहरूलाई।
जो राष्ट्रपतिले आफैलाई टेका दिएर अड्डाउनु पर्ने अवस्था छ आज, त्यो राष्ट्रपति कार्यालयलाई अरबौँको बजेट चाहिँ किन? किन राष्ट्रपति र उपराष्ट्रपति को टोटल बजेट गर्दाखेरि 2 अरब कट्न खोज्छ भनेपछि हामीले त्यो दुईजना नालायक र निकम्मा निकायलाई किन पाल्ने?
ए भनेको तपाईँले राष्ट्रपतिलाई जसरी टेको लगाइरहेको छ यति बेला सेनाले, त्यसरी नै आज गणतन्त्रलाई पनि टेको लगाइरहेका छन् यी शासकहरूले।
गणतन्त्र छैन के, गणतन्त्र साँच्चैको छैन। यो के भनिन्छ, बनाना रिपब्लिक भनिन्छ नि, त्यस्तै हो।
तर धुलो पिठो हुने डरले त तपाईँहरू त 11 देखि 2 बजीसम्म त अस्ति सडकमा निस्किनु भएन, डराउनु भयो, त्रसित हुनुभयो।
निस्किनु भएको थियो। हामीहरू संयमित मात्र भएका हौँ। हामी 11 बजे नै हामी बाटोमा थियौँ। त्यहाँ राष्ट्रवादी युवाहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पुलमाथि बसिराख्नु भएको थियो। एमालेको कार्यकर्ता जुन आतङ्ककारी ट्रेनिङ पाएर आउनु भएको छ, हामी त्यस्तो मान्छे होइन, हामी स्वतन्त्र नेपाली नागरिक हो। एमालेको टाउको फुट्यो भने पनि नेपालीकै रगत बग्छ भन्ने हाम्रो दिमागमा भेजा छ भनौँ, या हाम्रो बुद्धि त्यतिसम्म काम गर्छ। हामीले एमालेको मान्छेलाई पिटेर धुलो पिठो बनाउन आएका थिएनौँ, हामीले हाम्रो मुद्दा मात्र उठाउन आएका थियौँ। त्यही भएर हामीले उहाँहरूमाथि प्रहार नगरेको हो र उहाँहरूलाई बाटोबाट हिँडेर जान दिएको हो।
त्यसो भए
जति मान्छे एमाले लिएर आएको थियो त्योभन्दा बढी मान्छे राजावादीको बाटोमा पहिलेदेखि उपस्थित थियो। नपत्ताए भिडियोजहरू आउँछ।
अस्ति कति मान्छे आयो सडकमा ल भन्नुहोस्?
कम्तीमा पनि भन्छु म 50,000 जति मान्छे आउनुभयो।
कम्तीमा 50,000 मान्छे हुनुहुन्थ्यो।
हजुर हजुर
भनेको यो आन्दोलन अब अनावृत रूपमा निरन्तर अगाडि बढ्छ तपाईँहरूको।
हजुर, म त 50,000 एक्सपेक्टेसन गरेको थिइनँ। मैले मेरोमा चाहिँ मैले 200जना मान्छे आउनुभयो पनि म खुसी हुन्थेँ, तर 50,000 मान्छेले पनि त्यत्रो दमनपछि पनि उठ्ने साहस गर्नुभएको छ भनेपछि मान्छेको उठ्ने क्रम जारी छ र यो सडकबाट नै यो व्यवस्था ढल्छ।
अब लाखौँ मान्छे सडकमा आउन सक्छन्। नारायणहिटी दरबार अगाडि तपाईँहरूले कार्यक्रम गर्ने भन्नुभएको थियो, तर सरकारधारीहरूले कर्फ्यू लगाइदिए त्यहाँ। अब जाने आँट छ त्यहाँ?
हैन, कर्फ्यू कति दिन लाग्छ? कर्फ्यू कसको विरुद्धमा लाग्छ? म नेपाली नागरिक हो र मेरो यहाँ नेपालको जुनै पनि सडकमा
सरकारको अनुसार अराजक राजावादीहरूको विरुद्धमा कर्फ्यू भन्नुभएको छ।
हैन, सडकमा मेरो नेपालको कुनै पनि सडकमा म हिँड्न पाउने मेरो अधिकार हो। कर्फ्यू लगाएर मलाई रोक्न पाइँदैन। अझ पनि मैले ट्याक्स तिरिरहेको छु, रोड ट्याक्स तिरिरहेको छु, मैले स्कुटरको रिन्यू गराइरहेको छु मेरो एभ्री इयर बिल बुक भनेपछि मैले त्यसमा ट्याक्स तिरेको हो। तपाईँलाई मान्नुहोस् नमान्नुहोस्, मैले 200% ट्याक्स तिरेर गाडी किनिरहेको छु भने म हिँड्न पाउँछु, किन नपाउने? एउटा 100 रुपियाँ पर्ने सामानलाई 200% बढी पैसा तिरेर कमाएर तिरेर किनेको सामानमा म हिँड्न नपाउने हुँदैन। कति दिन रोक्नुहुन्छ, कति दिन लाउनुहुन्छ निषेधाज्ञा, कति दिन र कतिजनालाई लगाउनुहुन्छ क्या निषेधाज्ञा?
भोलि जनता जाग्यो भने कर्फ्यू तोडिन्छ।
तोडिन्छ। कर्फ्यू भनेको कसैले कसैलाई रोक्नको लागि लगाउने बन्देज मात्र हो, त्यो केही क्षणिक रूपमा मात्र हुन्छ। यदि मानिसहरू जाग्यो भने तपाईँले कर्फ्यू लगाउनुहोस् कि तपाईँ आइस मुनि मतलब कुनै ठाउँमा सिल प्याकै भएर बस्नुहोस्, तपाईँलाई छोड्दैनन् कसैले पनि।
यो त एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग तपाईँको हिजो फेसबुकको वालमा हेरेका थियौँ हामीले, एउटा प्रहरीले राजा नै ठिक थियो भन्ने किसिमको भिडियो तपाईँले सेयर गर्नुभएको थियो। के प्रहरी पनि अब राजा आउनुपर्छ भन्ने पक्षमा छन् जस्तो लाग्छ?
होइन, नेपाली, आम नेपाली जसले पार्टीको झोला बोकेका छैनन् सबैजनाले नै राजा आउनुपर्छ भनिराख्नु भएको छ कि प्रहरी पनि नेपाली नागरिक हो, उहाँको पनि नागरिकता छ र उहाँको पनि नागरिक हक अधिकार पनि छ। प्रहरी उहाँको पेसा मात्रै हो, त्यसपछि त उहाँ पनि नेपाली नागरिक हो नि, उहाँले पनि भोट हाल्न पाउने अधिकार छ नि त, उहाँको चुनाव हो नि त्यो, जसले जुन कुराको लागि पनि चुनाव गर्न पाउने भयो नि। गणतन्त्र भन्नुहुन्छ, लोकतन्त्र भन्नुहुन्छ, लोकतन्त्र भनेको जसले पनि जसलाई पनि सपोर्ट गर्न पाउने पावर हो। जब 50% भन्दा माथि के 51% मात्रै पनि अर्को व्यवस्थाले भोट लिएर आउँछ भने त्यसले रुल गर्ने होइन। गणतन्त्र भनेको त्यही, लोकतन्त्र भन्ने बित्तिकै त्यही हो नि त। यदि अब प्रहरीले पनि भोट राजालाई दिनुहुन्छ भने दिनुहुन्छ, त्यसमा तपाईँको केही पनि अधिकार छैन। उहाँलाई गाली गर्नुपर्ने, उहाँ सरकार विरोधी हुनुभयो, विरोधी हुनुपर्नु भयो भनेर भन्नुपर्ने त केही पनि आधार छैन नि त। उहाँ किन राजाको पक्षमा नहुने त? गणतन्त्र आएर के नै फेरिएको छ त उहाँलाई?
तर राजाको कुरा
न उहाँहरूको तलब बढेको छ, न उहाँहरूले सुत्ने बेड समेत छैन क्या, जवानहरू सुत्नको लागि बेड समेत दिन सकेको छैन यो सरकारले। अनि उहाँहरू किन त सरकारको पक्षमा हुनुहुन्छ? अनियमितता गर्ने र बिक्ने त माथिका अफिसियल्स मात्र हो नि त। जो ग्राउन्ड लेभलमा काम गर्नुहुन्छ उहाँहरू त 6-7 देखि 8-9 बजेसम्म पनि बाटोमै बस्नुहुन्छ, बिहानदेखि रातिसम्म। न पानी सोध्छ कसैले, न टोयलेट जाने व्यवस्था गरेको छ सरकारले। लाज लाग्दैन तपाईँले पर्सनल्ली तपाईँको जुत्ता बोक्नको लागि र तपाईँको भारी बोक्नको लागि मात्र प्रहरीलाई युज गर्नुभएको छ। उहाँहरूको क्यापेबिलिटिज त्यति नै हो। नेपाल प्रहरी संसारमा सबैभन्दा राम्रो प्रहरीको रूपमा छ। उहाँहरू इन्टरपोलमा पनि उहाँहरू जस्तो इन्फर्मेसन निकाल्न सक्ने कोही छैन।
थियो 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 भन्नुहोस् न।
सेकेन्ड्समा केसहरू सल्भ गर्न सक्नुहुन्थ्यो। तर विडम्बना आज नेपाल प्रहरी चाहिँ एउटा नेकपा एमालेको प्रहरी मात्र भएको छ।
किनभने यसको त ताजा ताजा उदाहरण छँदैछ, हामीले बेला बेलामा चर्चा गर्छौँ। रवि लामिछानेको केसमा जसरी रवि लामिछानेलाई यहाँ डामिएको छ, जीवी राईलाई ल्याउनको लागि इन्टरपोल लगाएर के गरेर हुन्छ आजसम्म ल्याउन पनि सकेको छैन। तर अन्य अपराधीहरू जो मलेसिया, हङकङ, थाइल्यान्ड जस्ता विभिन्न मुलुकहरूमा लुकेर बसेका भनिएको छ, उनीहरूलाई विदिन मन्थ विदिन विक ल्याएको हामीले रेकर्ड पाउँछौँ। अब तपाईँले भन्नुहुन्छ अझै पनि नेपाल प्रहरीसँग चाहिँ त्यो विरासत छ, त्यो गौरव छ भन्ने लाग्छ?
मैले भनेको पहिला थियो भनेको, मैले छ भनेको होइन, थियो, एकदमै हाई ऱ्याङ्कमा थियो पहिला, अहिले छैन के। अहिले त नेकपा एमालेको प्रहरी हो, नेकपा एमालेको प्रहरी, तर त्यसको दर्जा पनि नेकपा एमालेको कार्यकर्ताभन्दा पनि तल्लो स्तरको क्या, नेकपा एमालेको भन्दा तल्लो स्तरको उहाँहरूको औकात छ कि छैन त? उहाँहरूले नेपाल प्रहरीलाई पनि विश्वास गर्नु भएन, राजावादी आन्दोलन उहाँहरूले रोक्न सक्नुहुन्छ भनेर उहाँहरूले आफ्नो कार्यकर्तालाई आह्वान गर्नुभयो नि त। यो देशमा यो प्रहरीले प्रहरी, सेना र एपिएफ अनि एनआइडी छ नि, जुन तिनवटा चारवटा निकाय छ नि, यिनीहरू जस्तो लज्जास्पद अहिलेको समयमा कुनै पनि छैन।
कतिको धुलो पिठो हुनुभयो तपाईँहरू?
या यसको प्रमुखहरूले संसारमा अनुहार देखाउनु पनि लाजको कुरा हो। किन भनेपछि जुन सरकारले कब्जा गर्नुपर्छ भन्यो त्यसमा पनि उहाँहरूको निन्दा भएन क्या। उहाँहरूले सुरक्षा व्यवस्था मिलाउनु पर्ने हो र सुरक्षा व्यवस्थामा खलल पार्ने मान्छे जोसुकै होस्, प्रधानमन्त्री किन, प्रधानमन्त्रीको प्रहरी हो तपाईँको नाममा प्रधानमन्त्री प्रहरी त लेखेको छैन नि, तपाईँको नाम हो नेपाल प्रहरी, नेपाल सेना, नेपाल एटिएफको भयो, एउटा आर्म पुलिस भयो।
तर गणतन्त्रमा सर्वे सर्वा त प्रधानमन्त्री नै देखियो नि होइन?
गणतन्त्र भनौँ भन्नुहुन्छ तपाईँले, तर यो गणतन्त्र होइन क्या, यो ओली, शेरबहादुर देउवा र प्रचण्ड तन्त्र हो। पावर्स उहाँकै अराउन्डमा घुमिरहेको छ, यत्रो होइन, हुँदै होइन, अटोक्रेसी पनि होइन, यो ओलिगार्की हो।
यो डेमोक्रेसी होइन, यो अटोक्रेसी हो यो।
ओलिगार्की मतलब जति पावर यही मान्छेहरूमा मात्र सीमित हुने के, एउटा कुलीन घरानाहरूको मानिस, उहाँहरू पहिला जुन लेभलबाट आउनु भएको थियो अहिले उहाँहरू कुलीन घरानाको मानिस हुनुभएको छ र उहाँहरूले नै शासन सत्तामा कब्जा गर्नुभएको छ। उहाँहरूको एभ्री के उहाँहरूको रिस्तेदारीमा 3 पुस्ता होइन, 4 पुस्ता होइन, 7 पुस्तामा जोसुकै अहिले बस्ने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पावरको एक्सट्रिम दुरुपयोग गर्नुभएको छ क्या, एक्सट्रिमको पनि लेभल पार गर्नुभएको छ। त्यो भएपछि यो ओलिगार्की हो र उहाँहरूलाई हटाउनको जुन राणा शासन थियो त्योभन्दा पनि एक्सट्रिम छ यो अहिले चाहिँ, र यसले जरा पनि यस्तो गाडेको छ कि यसलाई हल्लाउनको लागि सबैजनाले नै प्रयास गर्नुपर्ने छ क्या। किनभने अहिले ओडा अध्यक्ष पनि राजाभन्दा ठुलो हैसियतमा पुग्नु भएको छ, राजाभन्दा ठुलो हैसियत।
ए वडा अध्यक्ष पनि राजा।
उहाँहरूले धम्की दिनुहुन्छ र मसँगै भएको घटना हो, म फुल्ली भन्दिनँ। उहाँहरूले के भन्नुहुन्छ भनेपछि मैले गुन्डा लगाइदिएको हो, के गर्छस् भन्नुहुन्छ। उहाँहरूको अपोजिसनमा काम गर्यो भने कसैले गाउँमा उहाँहरूले भन्नुहुन्छ गुन्डा लगाइदिएको हो, के गर्छस् भनेर।
This is the system के अहिलेको पालि अहिले हाम्रो देशमा यो सिस्टम चलिरहेको छ। र यो केस त यही तिनकुनेकै घटनामा प्रुफ भयो नि। जो मान्छे प्रत्यक्षदर्शी भएर प्रत्यक्ष साँचो कुरा गरिरहेको थियो उसको छोराछोरीसहित उसलाई मार्छु भन्ने धम्की दियो भनेपछि कस्तो सिस्टम छ त? ओडा अध्यक्ष र ओडा संयन्त्र मिलेर त्यो गरेको थियो नि त।
ठ्याक्कै एउटा प्रसङ्ग, पृथ्वीनारायण शाहले मुलुक एकीकरण गर्नु अगाडि 2200 2400 राज्यमा नेपाल विभाजित भनिएको थियो या 2200 2400 एउटा राजा थिए भनिएको थियो। आज मुलुक 250 वर्ष पछाडि धकेलियो। त्यसो भए तपाईँले भन्न खोजेको त्यही त हो, किनभने वडा अध्यक्ष पनि राजा भन्नुभयो, तपाईँले मेयर पनि राजा भन्नुभयो।
हजुर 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 उहाँहरूको मेन एजेन्डा चाहिँ के हो भनेपछि देशलाई टुक्रा टुक्रा पार्ने, टुक्रा टुक्रा पारेपछि टुक्रा भएका त्यो जुन राज्य बाँकी हुन्छन् त्यो सबै गएर इन्डियामा विलय हुने। उहाँहरूले मधेसलाई टुक्रा पारिसक्नुभयो। मधेसलाई अब यो देशसँग मिलाउनको लागि एउटा मात्रै विकल्प भनेको राज संस्था मात्रै छ। किनभने यो मलाई अहिले पनि बार बार त्यो झझल्को आइरहेको छ। मैले तिनकुनेको घटनामा यो भिडियोमा एउटा मानिसले बोलेको सुनेको थिएँ। उहाँले आफूले आफूलाई डक्टर भन्नुभएको थियो। मलाई यो भिडियो अहिले ठ्याक्कै उहाँको नाम थाहा छैन। उहाँले के भन्नुभयो भनेपछि तिनकुनेमा उहाँ हुनुहुन्थ्यो र उहाँले भन्नुभयो के भनेपछि हामीलाई कि त स्वतन्त्र मधेस देऊ कि त हामीलाई यो देशमा राजा देऊ, योभन्दा दुईटा विकल्प अब मधेससँग छैन भन्नुभयो क्या उहाँले। त्यसपछि यदि हामीले अब हामी नेपालीले मनन गर्ने कि नगर्ने त, मधेसै टुक्राएर इन्डियालाई दिने हो कि हामीले अब राजा लिएर आउने हो?
तर राजाको कुरा गर्दै गर्दाखेरि चाहिँ जति बेला राजा 2-3 वर्षको हुनुहुन्थ्यो त्यति बेला पनि राजा अर्कैले बनाइदिए, 62 63मा पनि राजा अर्कैले बनाइदिए र अहिले पनि अर्कैले राजा बनाइदिएलान् मलाई भनेर राजा आ गरेर बसिरहनु भएको छ। त्यस्तो लाग्दैन तपाईँलाई?
होइन, राजा कहिले पनि आफैले म राजा बन्छु भनेर भन्न मिल्ने अवस्था होइन क्या। जसरी केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर देउवाले,
तर जनताले सडकमा लाखौँको सङ्ख्यामा आएर साथ दिए भनिसके पछाडि बोल्न त सकिन्छ नि त, सडकमा आउन नसके पनि।
हजुरले भन्नु, म यही कुरा क्लियर गर्छु, राजा बन्ने या प्रधानमन्त्री बन्ने या कुनै पनि पावर पोजिसनमा जाने मान्छेलाई चाहिँ जनताले भन्नुपर्छ तपाईँ त्यो पोजिसनमा बसिदिनुहोस्, तपाईँले हाम्रो लागि राम्रो गर्न सक्नुहुन्छ। र कोही पनि मान्छे म आफै प्रधानमन्त्री हुन योग्य छु भन्छ भने त्यो मान्छेलाई बनाउनु जस्तो हाम्रो लागि दुर्भाग्य केही पनि होइन।
तर उहाँ त डरपोक कहलिनु भयो, यो सरकारले जेल हालिदिन्छु, यो सरकारले सेक्युरिटी खोजिदिन्छु, पासपोर्ट खोजिदिन्छु भनेपछि उहाँको त बोल्ती बन्द भयो, चुपचाप हुनुभयो।
उहाँले डरपोक को र को हो र को होइन भनेर चाहिँ कसरी थाहा हुन्छ भनेपछि उहाँले एकचोटि बोल्नुभयो, एकचोटि बोल्दाखेरि लाखौँको भिड जम्मा भयो, अर्कोचोटि बोल्नुभयो फेरि अहिले मान्छेहरू लाखौँ मान्छेहरू जम्मा भए र सङ्गठनहरू पनि एक भए क्या, नभएका सङ्गठन जुन विभाजित थिए तिनीहरू पनि एक भए। र डरपोक चाहिँ को हो भनेपछि जसले चाहिँ भुक्छ मात्र क्या, भुक्ने कुकुरले कहिले पनि टोक्दैन क्या, नभुक्ने कुकुरले मात्र टोक्छ, भुक्ने कुकुरले टोक्दैन।
तपाईँहरू अस्ति 15 गते कतिको धुलो पिठो हुनुभयो?
धुलो पिठोको भयो त न्युजले भनिरहेको छ, संसारले भनिरहेको छ, टिकटकले भनिरहेको छ, फेसबुकले भनिरहेको छ, युट्युबले भनिरहेको छ। त्यसमा मैले भन्नुपर्ने केही पनि कारणै छैन। उहाँहरू धुलो पिठो कसले भयो भनेर अब मिम मेटेरियल बन्नुभयो, आफ्नै बेइज्जत आफै उहाँहरूले प्रदर्शन नगरेको भए पनि केही हुँदैन थियो, तर उहाँहरूले गणतन्त्र जोगाउन जुन प्रयास गर्नुभएको थियो त्यसलाई गणतन्त्र विरोधीको प्रयासले नै हराइदियो क्या,
ए गणतन्त्र चाहिँ 15 गतेबाट नेपालबाट मरिसक्यो भन्नुहोस् तपाईँ।
मरिसक्यो। हजुर, 18 गते 18 वर्षको कलिलो उमेरमा नै गणतन्त्रको निधन भयो नेपालमा।
तर अहिले त गणतन्त्र चलिरहेको होइन यो।
कस्तो गणतन्त्र भन्नुहुन्छ के? गणतन्त्र भनेको ग्रुप बनाएर मान्छेले आफ्नो अधिकार माग्न पाउने व्यवस्था होइन। ग्रुप बनाएर त तपाईँले राज्य माग्न पाउनुहुन्छ। हामीले यो देशमा भएन शासन सत्ता, तपाईँले भ्रष्टाचार गर्नुभयो, भ्रष्टाचार नगर्नु, भ्रष्टाचारीलाई कारबाही गर्नु, देशमा सुशासन हुनु पर्यो भन्न बोल्न नपाउने।
तर ग्रुप बनाएर नारायणहिटी नै जानुपर्ने चाहिँ किन?
नारायणहिटी हाम्रो आस्थाको केन्द्र हो, त्यही भएर जानुपर्ने त्यहाँ।
त्यहाँ त आन्दोलन गर्न नदिने भयो सरकारले। अब तपाईँहरू फेरि माइतीघरतिर नत्र बल्खुतिरै जाने होला।
आन्दोलन हामीले शान्ति बाटिकाबाट गर्ने हो। जनताको जति उपस्थिति हुन्छ त्यसले आन्दोलनको निर्धारण गर्छ, रूपरेखा त्यसले नै निर्धारण गर्छ। त्यो आन्दोलन नारायणहिटी पनि छिर्न सक्छ, त्यो आन्दोलन संसद भवन पनि छिर्न सक्छ, त्यो आन्दोलन सिंहदरबार पनि छिर्न सक्छ र त्यसले बालुवाटार छिरेर जो मान्छेले पावरको मिसयुज गरिरहेको छ उसलाई पनि क्वेसन गर्न सक्छ। अब त्यो आन्दोलनको रूप के हो क्वेसन गर्न सक्छ भन्छु, किनभने म शान्ति चाहने मान्छे हो।
क्वेसन गर्न मात्रै सक्छ।
म उहाँलाई हत्या गर्न,
शान्तिले कुनै पनि क्रान्ति सफल भएको छ, परिवर्तन सफल भएको छ?
शान्तिले क्रान्ति हाम्रै छिमेकी देश भारतमा सफल भएको छ। महात्मा गान्धीको शान्तिको
महात्मा गान्धीको बेला हो म्याम यो त मोबाइल युग, यो त मिसाइल युग हो।
हेर्नुहोस्, यो बुद्ध जन्मेको देश हो, मिसाइल युग हो त। मैले मिसाइल लगाएर प्रधानमन्त्रीलाई हान्छु भन्दाखेरि मेरो पनि त जनता निर्दोष मान्छे पनि त मर्छन् नि।
हाम्रो बुद्ध जन्मेको देश हो क्या। हामीले अब 17,000 मान्छे मारिसकेर पनि जुन बाबुराम भट्टराईले भन्नुभयो 17,000 त कम मरे भन्नुभयो, म भन्दिनँ क्या एकजना पनि किन मर्ने क्या यिनीहरूको लागि, किन मर्ने? गर्ने नराम्रो जति यिनीहरूले हामी मर्नुपर्ने। हामीले मैले भन्छु ल केपी ओलीलाई हामी गएर मार्छौँ भनेर भनौँला होइन, भन्दाखेरि त मर्ने त त्यो फर्स्टमा आउने त्यो पुलिस सेक्युरिटी गार्ड मर्ने होइन, केपी ओली मर्ने पोजिसनमा हुनुहुन्छ। उहाँहरूको त सेटिङमा उहाँ त हेलिकप्टर चढेर भाग्नेसम्मको निर्देशन छ, तर उहाँ मर्नु हुँदैन नि त। मर्ने त त्यही निर्दोष एउटा पुलिस मर्नुहुन्छ, एउटा आन्दोलनकारीबाट मान्छे मर्नुहुन्छ।
प्रधानमन्त्रीलाई हेलिकप्टर दिनुहुन्छ तपाईँहरू भाग्न?
म दिँदिनँ, म किन दिने उहाँलाई हेलिकप्टर भाग्नको लागि? म चाहिँ दिँदिनँ, म जस्तो स्वतन्त्र नागरिकले दिँदैन। कम्बोडियामा भएको लगानी कसले फिर्ता लिएर आउँछ?
तर ज्ञानेन्द्र शाहले त हिजो पनि भन्नुभयो प्रधानमन्त्रीलाई हेलिकप्टर भाग्न दिन्छौँ भनेर।
उहाँले गरेको भ्रष्टाचारको
तपाईँहरू त एउटै आन्दोलन, त्यो एउटै आन्दोलनको तपाईँहरू
त्यो राप्रपाको नीति हो, एउटै आन्दोलन हुन सक्दैन, यो एउटै आन्दोलन होइन। हाम्रो विचार कुनै ठाउँमा गएर हाम्रो अलाइनमेन्ट मात्र सेम हो, उहाँहरूको माग र हाम्रो माग डिफ्रेन्ट छ। उहाँहरू राज संस्था चाहनुहुन्छ, हामी राजतन्त्र चाहिरहेका छौँ, त्यसमा नै डिफ्रेन्स आइसकेको छ। तर हामीले राजालाई जसरी पनि पहिला स्थापित चाहिँ गर्ने, यिनीहरूको मुद्दा चाहिँ अलिकति क्लोज छ, यिनीहरूसँग अलिकति धेरै मास छ भनेर उनीहरूलाई नै सपोर्ट गरिरहेको हो।
राजतन्त्रभित्र संस्था कि राज संस्थाभित्र तन्त्र?
राजतन्त्रभित्र संस्था,
संस्था नभएसम्म तन्त्र आउँछ।
मैले भनेको संवैधानिक राजतन्त्र, राजतन्त्र नै हुनुपर्छ। राजा चलायमान नै हुनुपर्छ। हात खुट्टा बाँधेर लगेर पोखरीमा फालिदिएपछि राजाले केही नै गर्नुहुन्न र राजाले संविधानभन्दा माथि हुँदैन।
त्यसो भए त राजा संविधानभन्दा माथि हुनुहुन्छ, कसरी संवैधानिक भन्नुहुन्छ?
उहाँले अहिले जुन संवैधानिक आयोगबाट नियुक्ति हुने पोस्टहरू छ त्यसलाई हटाएर उहाँ राजाबाट नियुक्ति हुने पोस्ट हुन्छ। जुन छ, जुन राष्ट्रिय इन्ट्रेस्टको विषयहरू छ त्यसमा चाहिँ पार्टीको मान्छे भर्ती हुन पाउँदैन। टियुको डिनदेखि लिएर प्रधान न्यायाधीशसम्म सरकारले नियुक्ति गर्ने होइन। प्रहरीको प्रमुखदेखि लिएर सेना प्रमुख पनि यो के पार्टीले निर्देशन गरेर राख्ने हुँदै होइन। अहिले भ्रष्ट भएको यो अहिलेको अवस्थामा यति धेरै भ्रष्टाचार भएको किन? यही भएर होइन। पार्टीकै मान्छे जताततै बस्ने हो भने कसरी आउँछ त सुशासन? एउटा कम्पनीमा पनि त्यो हुँदैन क्या। एउटा डिरेक्टर हुन्छ भने, जसले कम्पनी चलाउँछ भने बाहिरबाट एउटा मान्छे लिएर आएर चेयरम्यान राखेको हुन्छ कि हुँदैन, जो चाहिँ निष्पक्ष हुन्छ। एनइडिज किन चाहिन्छ त? हामीले एनइडिज नन एक्जिक्युटिभ डिरेक्टर र एक्जिक्युटिभ डिरेक्टर किन छुट्याएर राख्छौँ त? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहोस् भनेर होइन। पार्टीको मेन मोटो नै करप्सन गर्ने र करप्सनलाई बचाउने छ भनेपछि त्यसको इन्ट्रेस्टभन्दा माथिको मान्छे चाहियो कि चाहिएन त? राजाको इन्ट्रेस्ट के हुन्छ त? राजाको इन्ट्रेस्ट यिनीहरूको करप्सन समात्ने हुन्छ, अनियमितता समात्ने हुन्छ। उहाँसँग अब इन्ट्रेस्ट हुन्छ, जनताको इन्ट्रेस्ट हुन्छ। यो पार्टीसँग त आफ्नो पार्टीभन्दा माथि केही पनि रहेन क्या। प्रधानमन्त्री भइसकेको मान्छे, राष्ट्रपति भइसकेको मान्छेको आज इन्ट्रेस्ट के छ? आफ्नो पार्टी जोगाउने। यो जस्तो घृणित व्यवस्था केही हुनसक्छ? पुरै राष्ट्रको पैसा खाने अनि त्यसपछि आफ्नो पार्टी आफ्नो पार्टी मात्र भन्न मिल्छ?
जस्तो एसएमआरको एउटा प्रसङ्ग, दुर्गा प्रसाईलाई खोरभित्र राखेर राजावादीहरूले सडकमा गरिरहेको प्रदर्शन अलिकति खल्लो लाग्दैन तपाईँहरूलाई?
दुर्गा प्रसाईको कमी महसुस भइरहेको छ आन्दोलनमा र उहाँको समर्थकहरू पनि उहाँलाई कुरिराख्नु भएको छ। तर यो सरकारले कति दिन उहाँलाई थुन्छ थाहा छैन।
तर अहिलेको नेतृत्व राप्रपाले गरिरहेको छ सडकको आन्दोलनको भन्दा पनि हुन्छ, किनभने लिङ्गदेनकै नाम आइरहेछ चारैतिर। एक हिसाबले हेर्ने हो भने मेरो मात्र पर्सनल समीक्षा, जसरी दुर्गा प्रसाईलाई सफलतापूर्वक जेलभित्र हालिसके पछाडि कमल थापा, राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्टहरू एक ठाउँमा आए, किनभने यो गणतन्त्र जोगाउँछु भनेर आएको या अवस्था होइन व्यवस्था होइन अवस्था परिवर्तन गर्छु भनेर आएको रवि लामिछानेलाई ठेगान लगाएपछि जसरी गणतन्त्रवादी खुसी भइरहेछन्, राजावादीहरू पनि दुर्गा प्रसाईलाई ठेगान लगाइसके पछाडि खुसी हुँदै अब हामीले ल्याउने हो राजा, हामीले सिलाएका दौरा सुरुवाल र कोट प्यान्ट चाहिँ अब मन्त्री हुन काम लाग्ने भए, दुर्गा प्रसाईलाई चाहिँ खोरमा थन्काइहाल्यो भन्ने भाव अहिलेका राजावादीहरूमा देख्नु न, जो अहिलेका पार्टीका भनौँ न अझ कमल थापा, राजेन्द्र लिङ्गदेनहरू, किनभने उहाँहरूकै मुद्दा बोकेर, तपाईँहरूकै मुद्दा बोकेर, राजतन्त्र बोकेर, राज संस्थाको मुद्दा बोकेर गोली खान तयार छु भनेर सडकमा उत्रिएको दुर्गा प्रसाईको पक्षमा आज एउटा पनि बोली आएको छैन उहाँहरूबाट। के भन्न चाहनुहुन्छ यो?
हेर्नुहोस्, उहाँहरू
तपाईँहरू जस्तो मान्छे बोल्नु पर्दैन, उनीहरूलाई सचेत गराउनु पर्दैन राप्रपाहरूलाई?
म भन्छु, मैले भनिरहेको कुरा नै अघिको ठ्याक्कै यसमा आयो कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ। राप्रपा र जो जो पावरमा भएको लिडर्सहरूको तपाईँले नाम लिनुभयो अहिले, उहाँहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट दुर्गा प्रसाईसँग छ। को पहिला पावरको पोजिसनमा पुग्ने भनेर उहाँहरूले दुर्गा प्रसाईलाई किन अगाडि बढाउनुहुन्छ त? उहाँहरूले भन्नै पर्यो भने दुर्गा प्रसाईको नाम मुखबाट भनिदिनुहुन्छ। तर मलाई आज अचम्म चाहिँ के लागिरहेको छ भनेपछि दुर्गा प्रसाईका त्यत्रा लाखौँ फलोवर्सहरू कहाँ जानुभयो क्या? हामीले यो आन्दोलनलाई कब्जा गर्ने हो के? उहाँहरूले आन्दोलन सुरु गर्नुभयो, मैले त्यही भनिरहेको छु क्या, सडकले गर्ने हो नि त निर्णय। सडकले तपाईँले लिङ्गदेनलाई मान्ने मान्छे मात्र सडकमा आइसकेपछि त अनि लिङ्गदेनको कुरा मात्र त उठ्ने भयो नि त। खोइ त दुर्गा प्रसाईको मान्छे आएको। अहिले पहिला तपाईँसँग अलिकति शक्ति उठ्न नसक्ने शक्तिमा हुनुहुन्थ्यो होइन, अब आन्दोलन सुरु भएन, जो अगाडि आयो उसलाई समातेर लगियो। अहिले त मास भइसक्यो नि त, एकजना मात्र मान्छे आएको छैन नि त, सबैजनालाई समातेर पनि जेलमा लान सक्दैन यो मासलाई, यो मासलाई लान सक्दैन।
अब यहाँनिर दुईटा सुन्नुहोस् न,
त्यही भएर म भन्न चाहन्छु दुर्गा प्रसाईको अभियन्तालाई म स्वयंले पनि दुर्गा प्रसाईको रिहाईको लागि माग गर्छु र सबैजना के जो जो दुर्गा प्रसाईको अभियन्ता हुनुहुन्छ तपाईँहरू यो बहिष्कार गर्ने मण्डले सण्डले भनेर नबस्नुहोस्, तपाईँहरू बाटोमा उत्रिनुहोस् अनि बल्ल तपाईँको माग पुग्छ अगाडिसम्म। त्यहाँनिर आएर कसैले दुर्गा प्रसाईको रिहाईको नारा लगाउने मान्छे छैन भनेपछि दुर्गा प्रसाई कसरी रिहाई हुनुहुन्छ त? यदि तपाईँले अहिले भएको मासलाई तपाईँको कुरालाई कन्भिन्स गर्न सक्नुहुन्न भने अब तपाईँले कसरी दुर्गा प्रसाईलाई निकाल्नुहुन्छ त? सरकारले त छोड्दैन नि त, छोड्छ किन छोड्छ, छोड्दै छोड्दैन। दुर्गा प्रसाईलाई त थुन्ने नै सरकारको योजना छ भनेपछि दबाब बनाउनको लागि भए पनि दुर्गा प्रसाईको सबैजना समर्थकहरू तपाईँहरू एकीबद्ध भएर यो आन्दोलनमा आउनुहोस्, फरक धार देखाउनुहोस्, तपाईँहरूलाई दुर्गा प्रसाई चाहिन्छ भन्ने महसुस गराउनुहोस् क्या।
ल भन्नुहोस् अब आजको
यो चाहिँ मेरो हो। दुर्गा प्रसाई मात्र पो थुनिनु भएको छ, ल 100जना मात्र पो थुनिनु भएको छ, दुर्गा प्रसाई मात्र भन्दिनँ, 100जना मान्छे अझै थुनिनु भएको छ।
जस्तो होइन, जस्तो तपाईँले भनेको अगाडिको जुन फेस छ, बिक्ने फेसको रूपमा त दुर्गा प्रसाई, धवल शमशेर राणा, रविन्द्र मिश्र थुनिएका थिए। उनीहरू दुईजनालाई पार्टीले छुटायो भनौँ, एक हिसाबले पार्टीकै दबावमा छुट्यो। तर यदि साँच्चीकै अहिलेका राजसंस्थावादीहरू भनेर जो अग्रपङ्क्तिमा उभिएका छन् उनीहरूले यदि साँच्चीकै राजा चाहने हुन् भने, यदि आन्दोलन सफल पार्न चाहने हुन् भने दुर्गा प्रसाईलाई पनि छुटाउनु पर्छ भन्ने ध्येयमा हुन्थे कि हुन्थेनन् उनीहरू?
दुर्गा प्रसाईलाई
लाग्छ तपाईँलाई केपी ओलीको भोट थापेर आएका राजेन्द्र लिङ्गदेनले अब राजा ल्याइदिन्छन् जस्तो लाग्छ तपाईँलाई?
राजा लिएर आउने नलिएर आउने चाहिँ सडक आन्दोलनमा निर्भर गर्छ। मैले अघि पनि भने
अनि तिनीहरूको नेतृत्वमा तपाईँहरू सडकमा किन आउनु भएको छ? लाज लाग्दैन तपाईँहरूलाई?
हजुरले भन्नुभयो उहाँहरूको नेतृत्वमा हामी आएको होइन, हामी संयुक्त जनआन्दोलन समितिको नेतृत्वमा आएको हो। मैले अघि पनि भनिसकेँ हाम्रो एजेन्डा र मुद्दा नै फरक छ। तर हामी किन आएका छौँ भनेपछि त्यहाँ आएका मान्छेलाई पनि कन्भिन्स गरेर हाम्रो मनाउन आइरहेका छौँ, उठिरहेका आवाजलाई दबिन नदिनको लागि आइरहेका छौँ। आज राजेन्द्र लिङ्गदेनले बोल्नु भएको छ जुन उहाँको अलिकति भए पनि हामीसँग अलाइनमेन्ट छ, त्यही भएर हामी त्यहाँ गइरहेका छौँ। तपाईँ पनि आउनुहोस्, तपाईँ घरभित्र बसेर दुर्गा प्रसाईलाई रिहा गर भनेर स्ट्याटस लेखेर कसरी रिहा हुनुहुन्छ त? उहाँ मास देखाउनुहोस् न, त्यहाँनिर आएर तपाईँले रापरपाकै मानिसलाई पनि तपाईँकोतिर कन्भिन्स गर्न सक्ने अवस्थामा पुर्याउनुहोस् न। लिडर्सहरू त चेन्ज भइरहेको छन् नि, जब जनता एक हुन्छ त लिडर्स त एकछिनमा चेन्ज हुन सक्छ, तर तपाईँ नै आउनु हुँदैन, घरभित्र बसेर यो आन्दोलनको विरोध गर्नुको के औचित्य रह्यो क्या? अहिले भर्खर यत्रो सङ्घर्षपछि त हामी एक भएका छौँ। अब राजेन्द्र लिङ्गदेन कमल थापाको गल्ती औलाउने, केशरबहादुर विष्टको गल्ती औलाउने, गल्ती औलाउँदै गयो भने त कुनै शुद्ध चरित्रको देखिन्छौँ त हामी। हामी सबैजना यही दलको नेताहरूलाई भोट गरेर आएका मानिस होइनौँ त। तपाईँहरूको कतिजनाको हजुरबा हजुरआमाले त यही गणतन्त्रको लागि टाउको फुटाउनु भयो होला, कतिजना त मर्नु पनि भयो होला। तर अहिले हामी सच्चिँदै छौँ नि त। हो, अब एकअर्कामा हिलो कसैलाई कसैलाई नछ्यापौँ क्या, हिलो छ्यापेर केही पनि हुँदैन। अब यतिको एकता भइसक्यो, तपाईँको मुद्दालाई अगाडि बढाउनको लागि तपाईँ नै अगाडि आउनुपर्छ। मेरो विचारमा चाहिँ त्यही हो, मेरो सोच मेरो विचारले चाहिँ त्यही भन्छ। यदि तपाईँले दुर्गा प्रसाईको रिहाई चाहनुहुन्छ, दुर्गा प्रसाईको जति पनि कार्यकर्ता हुनुहुन्छ, जति पनि समर्थक हुनुहुन्छ, तपाईँले आएर प्रेजेन्स देखाउने हो क्या। अहिले माहौल बनाएर मञ्च त तयार भएको छ नि, माहौलै थिएन क्या। तपाईँ एक्लै निस्केको भए लान्थ्यो, जेलमा हालिदिन्थ्यो, को कति दिन राखिदिन्थ्यो थाहा छैन, तपाईँको लागि कोही बोल्दैन थियो। तर आज तपाईँ बाटोमा आएर तपाईँलाई समात्यो भने युट्युबर्सहरूले तपाईँलाई हाइलाइट गर्छ, तपाईँले अन्याय भयो भनेर भोलि तपाईँलाई निकाल्नको लागि पहल हुन्छ। आज तपाईँले मञ्च पाउनु भएको छ, त्यसलाई फुल युटिलाइज गर्नुहोस्। घरमा बसेर आन्दोलनको विरोध गरेर केही पनि हुँदैन, चेन्ज गर्ने यही आन्दोलनले हो। तर मान्छे को आउँछ, को थपिन्छ, को घट्छ, त्यो पनि तपाईँको विश्वासले या तपाईँको कुराले हो। कोही भन्नुहुन्छ किराँतको लागि भएन, कोही भन्नुहुन्छ बौद्ध धर्मको अवलम्बीहरूको लागि भएन। तपाईँहरू आउने हो, रिप्रेजेन्टेसन देखाउने हो, हामीसँग यति मान्छे छ, हामीलाई यो माग चाहिएको छ भनेर गएर कम्पेल गर्ने हो नि त।
जब शक्तिहरू युनाइट हुन्छ तब त रिभोल्युसन सफल हुन्छ। तपाईँ भित्र बस्ने, तपाईँ स्ट्याटस लेखेर यो आन्दोलनको बेइज्जत गर्ने अनि तपाईँले चाहने चेन्ज कसरी मिल्छ त? दुर्गा प्रसाईको रिहाई म चाहन्छु, उहाँको कमी यो आन्दोलनमा महसुस भइरहेको छ, तर तपाईँ उहाँको कार्यकर्ता घरमा सुतेर चाहिँ दुर्गा प्रसाई रिहा हुनुहुन्छ त?
तर एउटा त्यो फरक पाटो भयो। मैले ठ्याक्क भन्दाखेरि यदि आज दुर्गा प्रसाई बाहिर भएर यो आन्दोलनमा पनि दुर्गा प्रसाईको सहभागिता नैतिक समर्थनै भइदिएको भए पनि देशैभरिको राजनीतिक माहौल अर्कै हुन्थ्यो जस्तो लाग्दैन तपाईँलाई? जुन विगतमा भइरहेको छ, गत 15 गते जुन फागुन चैत्र 15 गतेको माहौल र अस्तिको 15 गतेको माहौल हेर्नुभयो भने तपाईँ हामी अन्तर्वार्तामा बोल्ने या समाचार माध्यममा समाचार भन्ने बाहेक अरूको माहौल त त्यस्तो केही देखिएन नि।
हुन्थ्यो, मैले भनिरहेको छु।
तपाईँले 50,000को दावा गर्नुभयो, यदि सडकमा तपाईँले भनेअनुरूप यदि देशैभरिको जनतालाई जागरुक गराउने हो भने त बोली नै चाहिँदो रहेछ। अराजक भन्छन्, अराजक बोली नै चाहिँदो रहेछ। किनभने हिजोको जङ्गबहादुर पनि अराजक थियो होला, हिजो पृथ्वीनारायण शाहले एकीकरण गर्ने बेलामा पनि मुख छाडेका थिए होला, किनभने युनाइट गराउनु थियो। तर आज यस्तो भाष्य निर्माण गरिदियो कि राजावादीहरूको एउटा टोलीले, जो झोले टोली बनेको छ, जो रैती टोली भनौँ न अझ, त्यसले के भनिरहेछ भने दुर्गा प्रसाई चाहिँ अराजक भए, छाडा भए, उनी सुध्रिनन् भने ल्याउन सक्दैनौँ भनेर भनिरहेछ। तर गणतन्त्रको भत्ता खाएर गणतन्त्रको छातीमा लोगो लगाएका राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरूलाई सडकमा अब हामी नेतृत्व मान्छौँ भनेर जनता आउने हो भने ती जनता पटमूर्ख होइनन्?
हजुरले पनि घुमाउरो पारामा यो आन्दोलनको नै विरोध गरिराख्नु भएको छ। आन्दोलनको विरोध गर्ने होइन, लिडर्स राम्रो हुनुहुँदैन, मैले भने, मैले मान्छु, मेरो पनि आइडल उहाँहरू कोही पनि होइन, म पनि उहाँहरूलाई आइडलाइज गरेर आन्दोलनमा आएको होइन। र भन्नुभएको छ दुर्गा प्रसाईले गर्दा यो भिड आएको हो, म मान्छु उहाँले अराजकता गर्नुभयो, बोल्नुभयो, बोल्नु भएन, उहाँमाथि प्रहार भयो, उहाँले पनि प्रहार गर्नुभयो, जसरी एमाले गर्यो उहाँमाथि प्रहार गरिरहेको थियो। यो सरकारको मैले तपाईँले भन्नुहुन्छ दुर्गा प्रसाईलाई अराजक राजावादी झुन्डले भन्यो भनेर, दुर्गा प्रसाईलाई अराजक भनेर तुल्याउनको लागि चाहिँ एमाले, माओवादी, काङ्ग्रेस पनि लागेको छ के, किनभने उहाँले उहाँहरूको पार्टी पनि छोड्दै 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 आउनु भएको हो र उहाँहरूको पनि इन्फर्मेसन उहाँलाई थाहा छ। अराजकता मचाउनु भयो भनेर एभ्री न्युजमा यस्तो भन्ने, न्युजको टाइटल के छ भनेपछि अराजक राजा, अराजक दुर्गा प्रसाईलाई जेल हालेपछि राजावादी आन्दोलन शान्तिपूर्ण रूपमा चलिरहेको छ, यो भनिएको छ कि भाष्य नै यही छ सबै न्युजको। अब यसमा कसले गर्यो थाहा छैन, तर म भन्छु के भनेपछि दुर्गा प्रसाईको जुन आन्दोलन थियो नि कमिटी, नागरिक बचाउ अभियान, उहाँहरूको भाष्यले गर्दा भयो नि त यो आज होइन। दुर्गा प्रसाईलाई कमान्डर पनि मानिराख्नु भएको छ, जनआन्दोलन समितिले पनि उहाँहरूलाई स्वीकार गरिराख्नु भएको छ। अब व्यक्तिगत रूपमा त दुर्गा प्रसाईले पनि लिङ्गदेनलाई गाली गर्नुभएको थियो, ज्ञानेन्द्र साईलाई पनि तथानाम बोल्नु भएको थियो। अब उहाँहरूले व्यक्तिगत रूपमा उहाँलाई सपोर्ट गर्न नसके पनि एज अ जनआन्दोलन कमिटीको मेम्बर उहाँहरूले उहाँको विरोध पनि गर्नुभएको छैन यो अवस्थामा। र जनआन्दोलन समितिले दुर्गा प्रसाईलाई हाम्रो कमान्डर उहाँ चैत 15 गतेको हुनुहुन्थ्यो भनेर नै अहिलेसम्मको स्क्रिप्ट उहाँहरूको वक्तव्य आइरहेको छ। यो अवस्थामा चाहिँ यदि दुर्गा प्रसाईको जुन आन्दोलन कमिटी थियो उहाँहरूको रोल भयो क्या। अब चाहिँ उहाँहरूले त्यो बिचमा हामी यो आन्दोलनमा छैनौँ भनेर त्यो भाष्य निर्माण नगरिदिएको भए आज सारा संसारमा उहाँहरू आन्दोलनमा हुनुहुन्न थियो भन्ने हुँदैन थियो नि त। मैले दुर्गा प्रसाईको मान्छेहरू देखेको छु, उहाँहरूको ब्यानर सहितको मान्छेहरू आन्दोलनमा हुनुहुन्थ्यो, तर किन आज दुर्गा प्रसाई आन्दोलनमा हुनुहुन्न भनेर यो भाष्य भयो त? तपाईँहरूकै भित्रको गद्दारले होइन, गद्दारी गर्ने मान्छे भित्र हुन्छ कि हुँदैन? हो, यो एकीबद्ध हुन लागेको बेलामा विचार नमिलेको मान्छेहरू पनि एक हुन्छ, हुनुपर्छ। किनभने हाम्रो एउटा इन्ट्रेस्ट छ नि त, एउटा इन्ट्रेस्ट राजा स्थापना, सुशासन र संविधानको संशोधन या संविधान हटाएर 47को संविधानलाई स्थापित गर्ने हो। हो, यो आन्दोलनको एउटा कमन पोइन्ट भएपछि आउनु पर्यो र जतिजना अधिकार पाउनु भएको छैन, जतिजना बिचल्लीमा पर्नु भएको छ, सहकारी पीडित लगायत मिटर ब्याजीदेखि लिएर जति पनि अपेक्षित उपेक्षित वर्ग हुनुहुन्छ सबैजनाले यो आन्दोलनमा आएर हात जोड्ने हो, आफ्नो माग भन्ने हो र नेगोसिएट गरेर तपाईँलाई के चाहिएको हो, के भयो भने तपाईँहरू यहाँ आउनुहुन्छ र संयुक्त रूपमा भन्नुहुन्छ भन्नको लागि पावरमा जो पोजिसनमा बस्नु भएको छ उहाँसँग नेगोसिएट गर्ने हो। अब आएर अहिले आन्दोलन भइरहेको छ, अहिले अधिकार नमाग्ने अनि 2-3 वर्षपछि गएर दुईजना मान्छे ल्याएर आन्दोलन गरेर कोही हुन्छ?
टोटालिटीले बिलिभ गर्छ नि, मासले डिसाइड गर्छ नि। दुर्गा प्रसाईलाई मानेका छन् मान्छेले।
होइन, दुर्गा प्रसाईले के गर्न सक्छ भनेर त पोल बल्खुमा देखाएन 7 गते।
हजुर, दुर्गा प्रसाईले गर्नु भएन मैले भनेकै छैन क्या। दुर्गा प्रसाईले गर्दाखेरि नै यो क्रेज बढेको हो, उहाँहरूको अभिव्यक्तिले गर्दा नै यो
तर सुन्नुहोस् न, मैले तपाईँलाई भनेको कुरा चाहिँ तपाईँ मार्फत चाहिँ त्यहाँसम्म पुगोस्। यदि सुन्नुहोस् न, यदि सुन्नुहोस् न, होइन सुन्नुहोस् न, तपाईँ त बोलिरहनु भएको छ, यो सुन्नुहोस् न, यो भिडियोमा तपाईँ देखिनु भएको छ, म देखिएको छैन नि त।
मेरो हजुर हेर्नुहोस्, मेरो पहुँच त्यहाँसम्म छैन, मेरो पहुँच त्यो पावर पोजिसनसम्म छैन। मैले बोलेको हरेक अभिव्यक्तिमा दुर्गा प्रसाईलाई रिहा
तपाईँको कुरा चाहिँ त्यहाँसम्म पुगोस्। मेरो कुरा के हो भने यदि राजसंस्था पुनर्स्थापना गर्ने हो भने, यदि सशक्त रूपमा अगाडि बढ्ने हो भने, पहिलो माग जुन जनआन्दोलन कमिटीको सडकमा छ, के अरे केपीहरूलाई भगाउँछौँ, हेलिकप्टर दिन्छौँ होइन, हाम्रो दुर्गा प्रसाईलाई छोड भनेर भन्नुपर्ने हो कि होइन? मेरो प्रश्न त्यति मात्रै हो। सडकमा निस्किएको जुन पचासौँ हजार भन्नुभयो तपाईँ जनताहरू, त्यसको नेतृत्व कसले गरिरहेछ? उनीहरूको नारामा चाहिँ दुर्गा प्रसाईलाई रिहा गर भनेर चाहिँ भन्नुपर्ने हो कि होइन? मेरो प्रश्न यति एउटा मात्रै हो, सामान्य प्रश्न।
मैले भनेको दुर्गा प्रसाई होइन, दुर्गा प्रसाई लगायतका चैत 15 गतेको आन्दोलनमा सहभागी भएर थुनिनु भएको सबैजना रिहा हुनुपर्छ। जो आन्दोलनमा आगो नै लगाएर थुनिनु भएको छ उहाँ पनि रिहा हुनुपर्छ भन्छु। आज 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 म भन्छु किन हुनु, म भन्छु आज हुनुपर्छ।
ए आगो लगाउनु चाहिँ किन रिहा हुने? मान्छे मार्ने पनि रिहा हुने?
मैले अहिले भनिसकेँ र म किन हुनुपर्छ अब भन्छु। किन हुनुपर्छ भनेपछि भट्टीमा जिउँदै क्या कन्सियस मान्छेलाई लगेर मार्ने मान्छे रिहा हुनुपर्छ भन्ने निर्णय गर्ने अदालतले नजान अन्जान बस माथि मान्छे छ कि छैन उहाँलाई थाहा थिएन, त्यो अवस्थामा आगो लगाएको मान्छे चाहिँ रिहा हुनुपर्छ। क्राइम इन्टेन्सन हेरेर हुन्छ। आगो त मैले पनि घरमा आगो लगाएर नै भात पकाउँछु, त्यसमा मलाई कारबाही हुन्छ त? हुँदैन नि त। उहाँको मानसिक अवस्था ठिक थिएन, टियर ग्यासको त्यत्रो प्रहारपछि उहाँले पिटाइ पनि खानु भएको थियो, अनेक अवस्था थियो। यो कुरा म उहाँको जस्टिफिकेसन गर्नको लागि भनेको होइन, मैले भन्छु सबैलाई रिहा गर्नुपर्छ। एमाले काङ्ग्रेसका कार्यकर्ताले खुकुरी प्रहार गर्दाखेरि कारबाही हुँदैन भने उहाँलाई चाहिँ किन कारबाही हुनुपर्ने त? उहाँलाई किन कारबाही हुनुपर्ने?
तपाईँले घरमा भात पकाएको उदाहरण दिनुभयो, तर त्यहाँ त राजावादीहरूले तलबाट आगो लगाएर माथि मान्छे पकाए नि।
यो चाहिँ पकाएको राज्यले हो। पुलिसले त्यहाँ मान्छे छैन भनेको थियो, उहाँहरू निरीक्षण पनि गर्न जानुभएको थियो र त्यति संवेदनशील क्षेत्रमा संयमता गुमाएको प्रहरीले हो, मानिसले होइन। र नेपाली नागरिक नै हो सबैजना त्यहाँ आएको मान्छेहरू। नेपाली नागरिकको जो आगो लगाउन गएको थियो, जो आगोमा जल्यो, सबैजनाको रक्षाको सुरक्षाको चाहिँ दावा या कर्तव्य चाहिँ नेपाल प्रहरीको थियो, तर उहाँहरूले त्यो निभाउनु भएन।
सुरक्षाको प्रत्याभूति नेपाल प्रहरीले गराएन।
नेपाल प्रहरीले त के सुरक्षा दिन्छ? ऊ त केवल केपी ओलीको अर्डर्स मात्र फलो गर्छ। उसलाई नेपाल प्रहरीलाई त काठमाडौँ कब्जा गर्नुपर्छ भन्ने वर्ड्समा पनि उहाँहरूलाई निन्दा योग्य कुरा केही देख्नु भएन। यस्तो नेपाल प्रहरी नै होइन र त्यही भएर यो अन्याय भइरहेको छ। र म भन्छु सबैजनालाई रिहा गर्नुपर्छ।
तपाईँले
जुन पुष्कर खतिवडा गुरु हुनुहुन्थ्यो, उहाँले ढुङ्गा हानेरको फोटोलाई भाइरल बनाएर उहाँलाई अराजक भनिएको थियो। ढुङ्गा हानिन्छ, लात्ती पनि हानिन्छ, माला जप्ने मात्र होइन, हामीले भाला पनि चलाउन सिकेका छौँ क्या। हामी हिन्दू हौँ होइन, हाम्रो हरेक देवी देवताको एउटा हातमा माला छ भने अर्को हातमा हतियार छ। गणेशसँग पनि हतियार छ, शिवजीसँग त्रिशूल छ, गौरीसँग खड्ग छ, काली मातासँग पनि खड्ग छ। हामीसँग दुवैको ज्ञान छ, शस्त्रको पनि छ, शास्त्रको पनि छ। त्यही भएर उहाँले अत्याचार परेपछि अत्याचारमा देशको रक्षा गर्नको लागि ढुङ्गा पनि हान्नुपर्छ, मुढा पनि हान्नुपर्छ।
भनेपछि अतुलताजी पर्यो भने तपाईँ
र म्यानमारमा जुन बौद्ध राष्ट्र हो र त्यहाँनिर बौद्ध भिक्षुकहरूले पनि प्रहरीमाथि लात्ता प्रहार गरेका छन्, उडी उडी हानेका छन् भनेपछि अन्याय भएपछि जुन शान्ति हुन्छ, अहिंसाको मार्ग रोजेका बौद्ध धर्मावलम्बी या बौद्ध भिक्षुहरू, भिक्षु क्या सबै कुरा छोडिसकेका भिक्षुले त राष्ट्र रक्षाको लागि उठ्नु पर्यो र लात्ती प्रहार गर्नु पर्यो, उडी उडी हान्नु पर्यो भनेपछि हाम्रो देशमा त उहाँ भिक्षुक पनि होइन, उहाँ एउटा गृहस्थ हो, उहाँ एउटा ज्योतिष मात्र हो, उहाँ कथावाचक होइन, उहाँले कसैलाई आदर्श सिकाउने मान्छे पनि उहाँ होइन। तर आज उहाँ जेलमा हुनुहुन्छ। हो, कोही मिडिया पर्सन जेलमा हुनुहुन्छ। यो मनोज सापकोटा जुन भनिनुहुन्छ, उहाँले राजावादीहरूलाई बोल्न दिएको, प्लेटफर्म दिएकै आधारमा आज उहाँलाई पूर्वाग्रह साँचेर यत्रो दिन जेलमा राखेको छ।
अनि सडकमा निस्केर शङ्ख फुक्ने, अनि शङ्ख फुकेर पक्राउ पर्नु भयो अरे उहाँ त।
शङ्ख फुक्न नपाउने किन त? यो त हिन्दू राष्ट्र हो थियो अस्तिसम्म, आज पनि 81% मान्छे हिन्दू छ। शङ्ख फुक्दामा कसलाई प्रब्लम भयो त?
शङ्ख फुकेपछि प्रब्लम भएन त, अनि
के को प्रब्लम भयो?
भ्रष्टाचारीहरूको कानको जाली फुट्ने भयो, प्रब्लम भयो नि।
यो वाहियात कुरा हो, यो डेमोक्रेसी होइन। अघि भनेको थिएँ यही पोइन्टमा आएर त्यो प्रुभ हुन्छ। उहाँहरूले भट्टीमा जिउँदो मान्छे हालेर पोल्नेलाई रिहा गरिराख्नु भएको छ भनेपछि अन्जान बस इन्टेन्सन मान्छे मार्ने नभइकन लगाएको आगोमा पनि उहाँहरूले ज्यान मुद्दा लगाएर जन्मकैदको सजाय दिन्छु भनिराख्नु भएको छ।
तपाईँले अघि
यो जस्तो निन्दित कार्य केही पनि होइन।
आउनुहोस्,
र 5000को जिम्मा लिएका मान्छेहरू छाती ठोकेर मैले केही गल्ती गरेको छैन भनिरहेका छन् भनेपछि एकजना मान्छेको मृत्यु जुन सरकारले गराएको थियो त्यसमा यतिजना 106 जना जति मानिसलाई ज्यान मुद्दा चलाउनु भनेको यो जस्तो निरीह र एकदमै निन्दित कार्य राज्यले केही गर्न सक्दैन। यो मिसयुज अफ अथोरिटी हो। अथोरिटीको चाहिँ एक्सट्रिम मिसयुज भएको छ क्या।
तपाईँले अफ्ताब आलमको कुरा गर्नुभयो, आउनुहोस् त्यसमा थोरै चर्चा गरौँ। अफ्ताब आलमलाई छुटाउँछु भनेर शेरबहादुर देउवाले विगत केही वर्षदेखि बोलिरहनै रहनु भएको थियो र अहिलेको यो दुई तिहाईको सरकार भएको बेलामा उहाँ छुट्नुभयो। उहाँ छुटेको केही समयपछि उहाँ मस्तिष्क घात भएर आइसियुमा भर्ना भएको भन्ने समाचार छरपष्ट रूपमा आइरहेको छ। के भन्न चाहनुहुन्छ?
भगवानको घरमा देर हुन्छ, अन्धेर चाहिँ हुँदैन। सरकारले न्याय दिन सकोस् नसकोस् भगवानले चाहिँ न्याय दिनुहुन्छ। यो चाहिँ कसरी थाहा हुन्छ भनेपछि कलीमा अरू बेलामा कहिले कहिले, कलीमा अहिले भनेको चाहिँ अहिले नै यो हामीले देखिरहेको छौँ के जुन कुरा रवि लामिछानेको विरोध गर्नुभएको थियो रमेश लेखकले, आज उहाँ त्यही नै पोजिसनमा हुनुहुन्छ। आज उहाँ गृहमन्त्री हुनुहुन्छ, आज उहाँमाथि भ्रष्टाचारको आरोप लागिरहेको छ, आज उहाँ राजीनामा दिइराख्नु भएको छैन, आज उहाँ स्पष्टीकरण दिने पोजिसनमा हुनुहुन्छ। तर हिजो उहाँ कुर्लिराख्नु भएको थियो, हिजो उहाँ चिच्चाइराख्नु भएको थियो। यो त देखिन्छ क्या, कर्मको फल आजै र भोलिमै देखिरहेको छ। योभन्दा कति देख्ने?
भनेको
जुन केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा मिलेर बाटोमा आएर राजा विरुद्ध नारा लगाएका थिए, आज फर्केर समय फर्केर आज उहाँहरू विरुद्ध त्यही नारा लागिरहेका छन्। समय बलवान छ, कर्मको फल यहीँ भोग्नुपर्छ। त्यही भएर कर्म गर्न अगाडि नै दिमाग लगाउनुपर्छ। कर्म गरिसकेपछि एउटा दाना एउटा गेडा धान रोपेपछि एक मुठी धान फल्छ भनेपछि कर्मको फल बढेर आउँछ, फलफुल लागेर आउँछ होइन। त्यही भएर धेरै आउँछ क्या। पहिला रोप्दा सानो बिउ रोपेको पछि यत्रो ठुलो रुख बन्छ नि, हो त्यही नै हो। तपाईँले कर्म गरेपछि फल चाहिँ पाउनुहुन्छ, पाउनुहुन्छ, अवश्य पाउनुहुन्छ। त्यसमा ढुक्क भएर बस्नुहोस्।
जस्तो तपाईँले भनेअनुसार चाहिँ हिजो जुन 17,000को कुरा गर्नुभयो, हिजो 17,000ले जुन दिएको बलिदान भनौँ, जुन आफू हताहत भएर अब गणतन्त्र ल्याउनको लागि भनेर लडिरहेका व्यक्तिहरू जो मरेर गए, आज उनीहरूको आत्माले के सोचिरहेको होला, के लाग्छ तपाईँलाई?
आज उहाँहरूको आत्माले धिक्कार गरिरहेको छ। उहाँहरूको आत्माले हामीले दिमाग किन चलाएनौँ भनेर लागिरहेको छ। उहाँहरूको आत्माले रुकुम घटना देखेर लज्जित भएर फेरि मरिरहेको छ। जुन रुकुममा नवराज विकको हत्या भयो, जुन रुकुम नै माओवादीको गढ थियो र जहाँबाट माओवादीको उदय भएको थियो, त्यो ठाउँमा नै जातीय विभेद खपेर उहाँहरू मर्नु पर्यो। र त्यही माओवादी जसले दलितलाई दमन भयो भनेर हतियार उठाउनुपर्छ भनेर दलितहरूलाई उठाएर मार्यो या उहाँहरूलाई हतियार उठाउन बाध्य बनायो, त्यही माओवादीको सांसद भनौँ, त्यही माओवादीको अर्थमन्त्री जनार्दन शर्माले के भन्नुभयो भनेपछि नवराज विकले हाम फालेर खोलामा हाम फालेर आफै मरेका हुन् भनेर बोल्नुभयो। यो जस्तो लज्जास्पद केही हुन्छ? त्यो सुन्दाखेरि त्यो जुन दलित वर्गले हतियार उठाएर शहीद भएका थिए तिनीहरू कति रोयो होला नि त, उहाँहरूको आत्मा कति रोयो होला। नवराज विकले 6 वर्षसम्म पनि न्याय नपाउँदाखेरि कति रोयो होला त। त्यो गर्ने क्या, त्यो दमन गर्ने जुन मानिस हुनुहुन्थ्यो उहाँ माओवादीको वडाध्यक्ष हुनुहुन्थ्यो क्या, माओवादीकोबाट निर्वाचित। लाज शरम लाग्दैन? कस्तो जातीय विभेद हटाउनु भयो तपाईँले? आज पनि रामजी रामहरू रोइरहेका छन् क्या, मेडिकलमा नाम निकालेको कोटा पाएर पढ्नको लागि, तर उहाँलाई भर्ना लिएन कसैले पनि। यो कथा उहाँको मात्रै हो? झन् धेरै विभेद अहिले बढेको छ कि पहिला बढेको छ? दिमागमा विभेद भएका मानिसहरू जुन ब्राह्मणवादले जसले चाहिँ विभेद गर्न सिकायो उहाँहरूले विभेद हटाउनुहुन्छ। पुष्पकमल दाहालले भन्नुहुन्छ कसरी दलितको दमन अन्त्य हुन्छ, उहाँले दमन कहिले भोग्नु भएको छ? पुष्पकमल दाहाल जो आफै पुजारीको छोरा हुनुहुन्थ्यो क्या, उहाँको बुवा एउटा मन्दिरको पुजारी हुनुहुन्थ्यो, उहाँले जुन दलितले त्यो मन्दिरभित्र छिर्न नपाएर पीडा महसुस गरेको थियो त्यो बुझ्नुहुन्छ उहाँले।
तर
पुष्पकमल दाहालले नवराज विकको रिप्रेजेन्टेसन गर्न सक्नुहुन्छ कहिले? त्यो कर्णालीमा दूर दराजमा घोडा चढेको या भनौँ गाउँको धनीमनी भन्दा अलिकति पनि ठुलो काम गरेको भन्दैमा पिटेर मारिन बाध्य भएका ती दमाई कामीको पीडा कुनै पनि ब्राह्मण जातिले महसुस गरेर रिप्रेजेन्टेसन गर्न सक्छ? सक्छ भन्नुहोस् त हजुरले? सक्दैन नि। केपी ओली कुन जातिको मानिस त? उहाँको बुवा पनि ज्योतिषदेखि लिएर पाठ पूजा गर्ने हुनुहुन्छ भनेपछि उहाँहरूले के भन्नुहुन्छ? छुन हुँदैन भनेर सिकाउनुहुन्छ कि हुँदैन? कसले सिकाएको त्यो? कसैले सिकाउँछ भने हाम्रो समाजमा सिकाउने को हुन्छ भन्नुहोस् त? हामीले जो पण्डितजीले भन्नुहुन्छ त्यही मान्छौँ होइन? उहाँ को हुनुहुन्छ? अनि हामीलाई उल्लु बनाउने कहिलेसम्म बनाउने? प्रचण्ड जो माओवादीका सुप्रिम कमान्डर हुनुहुन्छ उहाँ आफै बाहुन हुनुहुन्छ जसले दमन गर्न सिकायो। तर अनि आज उहाँले कसरी भन्न सक्नुहुन्छ कि उहाँले दमनको विरुद्ध बोल्छु भनेर? उहाँले किन आजसम्म एउटा पनि विकलाई त्यो पार्टीको अध्यक्ष बन्नुपर्छ भनेर बोल्न सक्नु भएन त? दमन कसरी विरोध हुन्छ? दमन जसले भोगेको हुन्छ त्यसलाई महसुस हुन्छ। राजाले रिप्रेजेन्टेसन नदिएको होइन नि।
के दलितहरूले सांसद पद पाएकै छैनन्? दलितहरूले कर्मचारीको उच्च पदमा काम पाएकै छैनन्?
दलित आयोगमा त आजसम्म एउटा सचिव दलित हुन सकेको छैन भने योभन्दा विडम्बना के हुन्छ? के रिप्रेजेन्टेसन राजाको पालामा नि पाएका थिएनन् त? पाएको त थिए नि, शिक्षा मन्त्रीको पोस्टमा पुगेका थिए। तर जसले दमनै भोगेका छैनन् तिनीहरूलाई दमनको बारेमा के थाहा हुन्छ? आफू यहीँ यो काठमाडौँको एरियामा बसेर जुन दमन भोग्नै नपरेको मानिसलाई दमनको पीडा के थाहा हुन्छ क्या? जो मरेर गए नवराज विक, त्यहाँ उहाँको गाउँको मान्छेले भोगेको दमनको कुरा म यहाँ काठमाडौँमा बसेको दलितै भए पनि थाहा पाउँछु भने थाहा पाउँदिनँ नि। यहाँको परिवेशै छुट्टै छ। यहाँनिर मान्छेलाई अनुहार जात सोधेर व्यवहार गरिँदैन क्या। अहिले हाम्रो पुस्तामा चाहिँ त्यो गरिँदैन, योभन्दा अगाडिको पुस्तामा गरिन्थ्यो होला, गरिन्छ अहिले पनि कोठामा भाडामा बस्दाखेरि गरिरहेका छन् भनेपछि हाम्रो पुस्तामा आइपुग्दाखेरि त्यो कुरा हटिसकेको छ। यो सहरमा, गाउँमा त्यो अवस्था छैन नि। आज पनि पानी छोएकै ग्रुपको आरोपमा पनि कति कुटेर मरेका छन्।
सुरुवात त सहरबाट हुने होइन, बिस्तारै गाउँतिर जाँदैछ यो कुरा। जस्तो
त्यही कुरा मैले भन्छु, त्यो पनि सुरुवात त सहरबाटै हुने हो, सुरुवात बिस्तारै नै यो चेन्ज हुने थियो। एकैचोटि उहाँले संविधानमा लगेर लेखेर दलितसँग विवाह गरेपछि 50,000 दिन्छु भनेर लेखेर चाहिँ यो अन्त्य हुने थिएन। यो हजुर दलित भन्दिनँ म, दमाई कामीसँग भन्छु म, किन दलित होइन, दलित बनाउन खोज्नु भएको छ उहाँहरूले, दलित होइन।
भनेको त्यो भन्नु नै दलितलाई दलित बनाउनु हो त्यसो भए।
दलित वर्ड पनि नेपालको ओरिजिन होइन,
तर दलित भन्दा त दमाई कामी सुन्दा अलिकति तुच्छ शब्द सुनिँदैन?
तुच्छ होइन, गौरव गर्नुपर्ने हो नि। दमाई कामी भन्न किन डराउनु पर्ने त? दमाई कामी जातको आधार होइन, पेसा उहाँहरूको थियो नि, जुन पुर्खेनी पेसा थियो त्यसलाई नै उहाँहरूले विकास गर्नुभएको भए उहाँहरू कति विकासमा हुनुहुन्थ्यो।
आउनुहोस् ल आज।
उहाँहरूले उहाँलाई जुन प्रोफेसन दिएको थियो त्यसलाई नै जसले हामीले हेप्यौँ भनेर उहाँले आफ्नो प्रोफेसन त्याग्नु भयो नि। त्यो त्यागेपछि नै आज एउटा कुनै कामीले फलाम फ्याक्ट्री खोलेर ठुलो फलामको बिजनेसम्यान भएको भए आज कामी भन्ने जातलाई कसैले हेप्थ्यो? कामी कम्पनी नै हुन सक्थ्यो नि कुनै। र दमाईको एउटाले हाम्रो दमाई नै लेगेसी चलाएर उहाँहरूले एउटा ब्रान्ड खोलेर दमाईको लुगा लगाउने सबै नेपालीले भएको भए आज उहाँ बिजनेसम्यान हुनुहुन्थ्यो र उहाँले कतिजना दमाईको उद्धार गर्न सक्नुहुन्थ्यो। आफूसँग भएको कुरा जहिले पनि निच निच नै हुन्छ भनेर सोच्नुपर्ने मानसिकता चाहिँ किन त?
जस्तो अध्यक्षजी तपाईँ सुन्नुहोस् न,
उहाँहरूसँग सिप थियो नि, उहाँहरूसँग सिप थियो, हात हतियारदेखि लिएर सबै बनाउन सक्ने उहाँहरूसँग सिप थियो। त्यसैको एउटा कम्पनीको विकास गर्न पाऊँ, हामीलाई त्यसमा बजेट देऊ, हामी आफ्नो विकास आफै गर्छौँ भन्न सक्नु पर्थ्यो नि त।
तपाईँ
उहाँहरू कोटा पाएर कति दिनसम्म चाहिँ खुसी हुनुहुन्छ र कोटा पाउने पनि जति कोटा दिएको छ त्यो पनि यही काठमाडौँ वरिपरि बस्ने जो पावर पोजिसनमा छ उहाँहरूले नेगोसिएट गरेर खाइराख्नु भएको छ। जसले कोटा पाउनु पर्ने हो उहाँहरूले कहिले पाउनुहुन्न। समानुपातिक हक आर्जु राणा र रघुजी पन्त जस्ताले पाइरहेका छन् भनेपछि कसले के चाहिँ विकास हुन्छ र?
सुन्नुहोस् न, तपाईँ एउटा युवा हुनुहुन्छ, यो तपाईँले यो दलितको बारेमा यत्रो कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई पनि तल कमेन्ट गर्लान् दर्शकहरूले, र तपाईँलाई मेरो प्रश्न एउटा नेपाली जनताको नागरिकको हिसाबले रिप्रेजेन्टेटिभ, तपाईँ एउटा युवती हुनुहुन्छ, तपाईँले विवाह गर्नु भएको छैन, भोलिको दिनमा तपाईँले दलितसँग विवाह गर्न सक्नुहुन्छ?
दलितसँग विवाह गर्ने नगर्ने भनेको चाहिँ त्यो मेरो पर्सनल विचार हो होइन। म गर्न सक्छु
होइन, जस्तो
यदि उहाँ मेरो धर्म मान्नुहुन्छ भने, उहाँको मेरो जस्तो सोच हुन्छ भने र उहाँको विचारधारा म जस्तै हुन्छ भने, म विचारधारा नमिल्ने, मेरोसँग धर्म नमिल्ने, मान्छेसँग विवाह गर्न सक्दिनँ, मेरो धर्म मिल्नुपर्छ। मैले हजुर हजुर किन उहाँ पनि मान्छे हो, मान्छे नै हो।
धर्म मिल्छ भने बिहे गर्न सक्नुहुन्छ, किनभने यो पनि तपाईँलाई प्रश्न हुन सक्छ, किनभने तपाईँले यत्रो कुरा गर्नुभयो।
मान्छेको जाति उहाँको सोचबाट, मेरो लागि चाहिँ मान्छेको सोच सबैभन्दा ठुलो जाति हो।
जस्तो सुन्नुहोस् न, जस्तो डिस्क्रिमिनेसनको कुरा गर्दै गर्दाखेरि चाहिँ एउटा ताजा उदाहरण चाहिँ दिनभरि चाहिँ महिला अधिकारको बारेमा कुरा गर्ने, घरमा गएर श्रीमती पिट्नेहरूको पनि थुप्रै कथाहरू पढिएको छ होइन। जस्तो तपाईँले यो बोल्दै गर्दाखेरि पनि यहाँ चाहिँ दमाई कामीको बारेमा चाहिँ अधिकारको लागि लड्ने एउटा योद्धाको रूपमा तपाईँ प्रस्तुत हुने, तर आफ्नो व्यक्तिगत जीवनमा चाहिँ त्यसलाई तपाईँले ग्रहण नगर्ने भयो भने त यो बोल्नुको त कुनै औचित्य भएन।
होइन, मैले दमाई कामीको रूप उहाँहरूको हक अधिकारको रूपमा बोलेर उहाँहरूसँग कमिसन लिएर म उहाँहरूको रिप्रेजेन्टेटिभ हो भनेर हिँड्न चाहेको होइन क्या।
मैले
मैले अहिले भन्न खोजेको कन्सेप्ट के हो भनेपछि उहाँहरूलाई पछि पार्ने, उहाँहरूकै रिप्रेजेन्टेसन गर्छु भनेर अगाडि जाने मान्छे हो म। उहाँहरूको रिप्रेजेन्टेसन गरेर अगाडि जान खोजेको होइन। तपाईँको रिप्रेजेन्टेसन तपाईँले नै गर्नुपर्छ क्या। मलाई के थाहा तपाईँले भोगेको दमन, मलाई के थाहा क्या। म यहाँ काठमाडौँमा हुर्केको मान्छे हो। मैले यहाँ यो काठमाडौँमा दमाई कामीले खपेको विभेद पनि मैले बुझेको छैन त म तपाईँको रिप्रेजेन्टेसन कसरी गर्न सक्छु? म सक्दिनँ तपाईँको रिप्रेजेन्टेसन गर्न क्या, म सक्दै सक्दिनँ। म रुकुम कर्णाली या विकट कुनै ठाउँमा या मुसहर बस्तीमा भोगिरहेको दमनको रिप्रेजेन्टेसन के मैले महसुसै गर्न सकेको छैन, मसँग सिम्पथी छैन, मसँग इम्पथी छैन भने म कसरी रिप्रेजेन्टेसन गर्न सक्छु क्या? त्यहाँ कुन लेभलको दमन भइरहेको छ मैले बुझ्न सक्छु? म जन्मिँदै यो समुदायमा जन्मेको छु जसलाई दमनको बारेमै थाहा छैन, अनि मैले उहाँहरूको रिप्रेजेन्टेसन कसरी गर्न सक्छु? उहाँहरूको जसले दमन भोग्नु भएको छ उहाँले नै रिप्रेजेन्टेसन गर्न सक्नुहुन्छ, तर त्यसमा दलाली गर्ने मान्छेलाई अगाडि नसार्नुहोस्। रिप्रेजेन्टेसन गर्ने मान्छे तपाईँहरूको साँच्चैको दमन भोगेको होस् र तपाईँहरूलाई उद्धार नै गर्न चाहने मान्छे होस्, तपाईँहरूको विकास नै गर्न चाहने मान्छे होस्। जुन मैले अघि भने दमाई कामी गाली होइन, दमैले पनि एउटा फ्याक्ट्री खोलेर कपडा उद्योग खोल्न सक्छ र त्यसलाई नै लेगसी बनाउन सक्छ। बाटा जस्ता यस्ता कम्पनीहरू छन्, जुन टाटा कम्पनी छ, टाटाले सुरु गरेको, त्यस्तै तपाईँले पनि त दमैको लुगा बनाउन सक्नुहुन्थ्यो। मैले भन्न खोजेको गालीको रूपमा युज नगर्नुहोस् के, आफूले आफ्नो पहिचानलाई पहिचानको रूपमा युज गर्नुहोस्। तपाईँलाई कसैले गाली गर्न सक्दैन। धनको अगाडि सबैजना नतमस्तक छन्। जुन मान्छे धनी छ, यो अहिले हाम्रो यहाँ भएको सबैभन्दा ठुलो दमन या जेसुकै भन्नुहुन्छ, यो वर्गभेद हो क्या, जातीय भेद छैन। नेवार जति धनी नेवार हुन्छ उसको घरमा गएर छेत्री बाहुन पनि जान्छन् लावा लस्कर राखेर, र जति गरिब राणा नै होस्, गरिब भएपछि उसको घरमा कोही नै जाँदैन, राजाकै फ्यामिलीमा जाँदैन भनेपछि हामी को हो र? जोसँग पैसा छ त्योसँग पावर छ, पैसा कमाउनको लागि काम गर्नुपर्छ,
जस्तो यसैमा अर्को पाटोबाट चर्चा गरौँ। अब आन्दोलन चलि नै रहेको छ, अनावरत रूपमा जनआन्दोलन भनिएको छ। यो आन्दोलनले निचोड निकाल्छ जस्तो लाग्छ, राजसंस्था पुनर्स्थापना गराउँछ जस्तो लाग्छ तपाईँलाई?
गर्छ।
कसरी, आधार के छन्, कुन तरिकाले तपाईँहरू अगाडि बढ्नुपर्छ जस्तो लाग्छ?
आधार के छ? आधार के छ भनेपछि यो आह्वान हो, उपेक्षित वर्गको लागि आह्वान हो र जसले आफ्नो रिप्रेजेन्टेसन गर्न चाहनुहुन्छ सबैको लागि आह्वान हो। मैले अघि भने दमाई कामी भने उहाँहरूलाई दलित बनाइएको छ र उहाँहरूलाई सेयरमा बाट हुन्छ नि, पहिला उहाँहरू खुल्लामा लड्न पाउनुहुन्थ्यो, तर आज उहाँहरू 5% कोटाको लागि लड्न बाध्य हुनुहुन्छ। खुल्लामा किन लड्न नपाउने? उहाँ नेपाली होइन?
भनेको वर्ग उत्थानको लागि, पीडित वर्गको लागि, जुन भुइँ मान्छे पिछाडिएका दलित महिलाहरूको लागि भनेर जुन गणतन्त्र ल्याइयो त्यो आज वास्तवमा गणतन्त्र भएन।
खोइ कस्तो
तपाईँलाई हाँसो लागिरहेको छ यो सुन्दा पनि, होइन?
गणतन्त्र खोइ भने क्या? आर्जु राणालाई कसले रिप्रेजेन्टेसन दिनु पर्थ्यो र गणतन्त्रमा 17,000 मरेर आउनु पर्थ्यो आर्जु राणालाई पावरमा बनाउनको लागि? उहाँ पहिले पावरमा हुनुहुन्थ्यो नि, उहाँलाई उहाँ मास्टर्स इन साइकोलोजीदेखि लिएर अनेक पढेर विदेश विदेश देश विदेश घुमेर पढेर आएको मान्छेलाई गणतन्त्रमा 17,000 मान्छे मरेर आएर परराष्ट्र मन्त्री बनाउनु पर्थ्यो त? पर्दैन थियो नि। केपी ओली पहिल्यै रक्षा मन्त्री र सहरक्षा मन्त्री भइसकेका मान्छेहरूलाई, गृहमन्त्री भइसकेको मान्छेलाई 17,000 मान्छे मरेर आएर फेरि उहाँलाई प्रधानमन्त्री बनाउनु पर्ने थियो त?
गृहमन्त्री। तर केपी ओलीको कुरा गर्दै गर्दा कुनै बेलामा बैलगाडा चढेर अमेरिका पुगिँदैन, गणतन्त्र त्यस्तै हो, संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हो भन्ने अभिव्यक्ति दिनेहरू आज गणतन्त्रका सबैभन्दा ठुला हिमायती भए। कसरी भयो जस्तो लाग्छ तपाईँलाई?
भ्रष्टाचारको जालोमा फसेको भएर। र अब यो
प्रधानमन्त्री भ्रष्टाचारी हो केपी ओली।
यसमा केही शङ्का छ र भनेर शङ्काको कुरालाई पो क्लियरिफिकेसन गर्नुपर्छ। यो त अहिले नर्सरी क्लासको बच्चाले पनि भनिदिन्छ भ्रष्टाचारी हो भनेर।
तर आफ्नो सम्पूर्ण सम्पत्ति दान दिन्छु भन्ने दानवीर कर्ण जस्तो व्यक्ति, दानवीर बलि जस्तो व्यक्ति कसरी भ्रष्टाचारी हुन सक्छ?
खै कसरी दान दिनुहुन्छ त? दान सबै दिइसक्नु भएको भए त उहाँको लाइफ स्टाइल कसरी त्यो चलिरहेको छ त? उहाँको केही नै रहेन रहेछ, केही पनि रहेन रहेछ त। दुईचोटि किडनी कसरी फेर्नुभयो? अनि उहाँसँग के थियो र उहाँले दान दिनलाई? हजुरले दान दिने कुरा गर्नु भएन, उहाँ आफै गोठालो बस्नु भएको मान्छेसँग के थियो दान दिनलाई?
मेरो भएको सम्पूर्ण प्रपर्टी चाहिँ मेरो देहावसानपछि चाहिँ राज्यको नाममा दान दिन्छु भन्नुभएको छ।
होइन, त्यो प्रपर्टी कसरी आयो त? प्रपर्टी कसरी आयो? फर्स्ट कुरा चाहिँ प्रपर्टी कसरी आयो? उहाँले आफ्नो सम्पत्ति शुद्धिकरणमा हाल्नु न।
16-17 वर्षको एजदेखि पोलिटिक्स गर्नुभयो, उहाँ अहिले 75 76 77 वर्ष कति वर्ष भइसक्नुभयो। यो पिरियडमा त उहाँले कमाउनु भयो नि त, यो 50-60 वर्षको पिरियडमा।
पोलिटिक्स कमाउने भाँडो हो र?
नेपालमा त पोलिटिक्स कमाउने भाँडो होइन त।
पोलिटिक्स कमाउने भाँडो हो भने उहाँले सही उहाँको तलब भत्ताबाटै जम्मा भएको सम्पत्ति नै जम्मा पार्नु भएको रहेछ भने सम्पत्ति शुद्धिकरण गरेर देखाइदिनुहोस् न त।
त त्यसो भए भनिदिनुहोस्, पोलिटिसियन र राजामा के फरक छ त्यसो भए भन्नुहोस्।
दान किन गर्नु पर्यो? शुद्धिकरण नै गरेर देखाइदिनुहोस्। पोलिटिसियन र राजामा के फरक छ भनेपछि पोलिटिसियन्सहरू देश बेचेर पनि आफ्नो सत्ता टिकाउन चाहन्छन्, जुन राजाले चाहँदैनन्।
5वटा बुँदा दिनुहोस् त ल।
पोलिटिसियन्सहरूको स्वार्थ एकदमै सानो हुन्छ, उहाँहरूको स्वार्थ आफू र आफ्नो पार्टीभन्दा माथि हुँदैन, जुन विद्यादेवी भण्डारीले पनि देखाउनु भयो, जुन उहाँ राष्ट्रपति भएर नेपाली जनताको करबाट पालिनु भएको छ, तर उहाँ आज एमालेको कार्यकर्ता हुनुभएको छ र रामवरण यादवले पनि त्यही गर्नुभयो, नन्दकुमार पुनले पनि त्यही गर्दै हुनुहुन्छ। यो देखेर राजा गइसकेपछि पनि उहाँ कुनै पार्टीको कार्यकर्ता हुनु भएन, उहाँले कुनै दल खोल्नु भएन, उहाँले नेपालीलाई विभाजित नहुनुहोस्, तपाईँहरू एक हुनुहोस् भनिराख्नु भएको छ। त्यही भएर राजाको हित उहाँ चाहिँ सबै नेपालको हुनुहुन्छ, त्यही भएर र राजा नेपालको एकताको प्रतीक हुनुहुन्छ, त्यही भएर। किन भनेपछि जति पनि यो गणतन्त्रवादी नेताहरू हुनुहुन्छ या प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के हुन्छ भनेपछि उहाँहरूलाई यो राईको कार्यक्रममा जाँदा राई ड्रेस लाउनु पर्ने, अनि त्यसपछि मगरको कार्यक्रममा जाँदा मगरको ड्रेस लाउनु पर्ने, मधेसतिर जाँदाखेरि धोती लाउनु पर्ने, यो आवश्यकता पर्छ। किनभने उहाँहरू नाटक गरिराख्नु भएको हुन्छ, उहाँहरू एउटा भाडाको मान्छे हो, उहाँहरूलाई कोही जनताले विश्वास गर्नु हुँदैन। तर दौरा सुरुवाल र टोपी मात्र लगाएर राजाले जुनै पनि जाति जुनै पनि वर्गको प्रोग्राममा गएर रिप्रेजेन्टेसन गर्दाखेरि उहाँहरूले उहाँलाई एकताको प्रतीककै रूपमा हेर्नुहुन्छ, उहाँहरूले उहाँहरूकै रिप्रेजेन्टेटिभ आएको देख्नुहुन्छ, उहाँले यो मगर हो यो गुरुङ हो भनेर हेर्नु नै हुँदैन, उहाँले जातभात पुस्ने नै को कुरा गर्नु हुँदैन। त्यही भएर उहाँ एकताको प्रतीक हो।
तपाईँले बक्सिस
राजा हुँदाखेरि डिप्लोमेटिक रिलेसन्सहरू राम्रो हुन्छ, राजाको जुन सम्मान हुन्छ संसारमा जाँदाखेरि भनौँ या देशमै पनि, त्यो नेताहरूको अवश्य छैन। कूटनीति कस्तो छ भनेपछि हाम्रो देशको चौथेवालाले आएर सबै देखाइदिनु भयो र एजेन्ट्सहरू प्रधानमन्त्री कार्यालयमा राति राति पस्ने गर्छन्। अनि राजाको सभ्य, शालीन र पोजिटिभ एटिट्युड छ र यो नेताहरूको देश विकास गर्ने त परै जाओस्, एटिट्युड नै आतङ्ककारीको जस्तो कब्जा गर्नुपर्छ, देशलाई टुक्रा पार्नुपर्छ, अनि केक देशको नक्सा बनाएर केक काट्नुपर्छ, जनतालाई धुलो पिठो पार्नुपर्छ, झम्टिनुपर्छ भन्नुहुन्छ।
सुन्नुहोस् न, अब तपाईँहरूले भनिरहनु भएको छ कि
र राजाले भन्नुहुन्छ जनताले यति धेरै विरोध गरेर उहाँलाई निकाल्दाखेरि पनि जनताले मलाई बाटोमा आएर मेरो समस्या हेरिदिनुहोस्, मलाई हामीलाई कस्तो छ बुझिदिनुहोस्, तिमी पनि कमन नागरिक जसरी बाँचेर हेर भनेर भनेका छन् भनेर भन्नुभएको छ। उहाँले भनिराख्नु भएको छ कसैलाई पनि ढुङ्गा नहान्नुहोस्, प्रहरीलाई पनि ढुङ्गा नहान्नुहोस्, ढुङ्गा हानेपछि एउटा नेपालीकै रगत बग्छ, प्रहरीलाई लगेर फुल दिनुहोस् भनिराख्नु भएको छ।
त्यो त स्टन्ट जस्तो सुनिएन।
स्टन्ट जस्तो सुनिँदैन र हुँदा पनि होइन। स्टन्ट गरेको भए त्यही त्यतिखेर नै गणतन्त्र माग्नेलाई नै मारेर यो प्रचण्ड, शेरबहादुर देउवा र केपी ओलीलाई नै मारेर, गिरिजाप्रसाद कोइरालालाई नै मारेर पनि शासन सत्तामा बस्न सक्नुहुन्थ्यो। त्यति चारजना मान्छे, पुरै नेपालीको कुरा छोडिदिउँ, यति चारजना मान्छेलाई मात्र मारेको भए पनि यो शासन सत्ता ढल्दैन थियो। लिडर चाहिँ नभएपछि आन्दोलन तितरबितर अवश्य हुन्थ्यो। के हुन्छ भनेपछि स्टन्ट होइन, स्टन्ट गर्ने मान्छेहरू यही गणतन्त्रवादी हो। स्टन्टै त हो, भ्यू नै छैन, भ्यू नभएर त भ्यू टावर बनाएको होला नि होइन, भ्यू केही नै छैन। उद्योग कल कारखाना बनाएको भए एउटा त्यही बुढी गण्डकी जुन नेपाली जनताबाट कर उठाएर बनाउन लागेको जलविद्युत आयोजना किन यत्रो वर्षसम्म अड्काइरहेको छ त? बनाएपछि देश धनी हुन्छ, देश धनी भएपछि इन्डियाको चाकरी गर्न पाइँदैन।
भनेको प्रधानमन्त्रीज्यूको भिजन र भ्यू केही पनि छैन त्यताजी।
प्रधानमन्त्री होइन, यो गणतन्त्रकै छैन।
यो प्रधानमन्त्री मात्र होइन, पुरै यो गणतन्त्रमा जति प्रधानमन्त्री भए कसैको पनि छैन।
किन गणतन्त्रको आँखा छैन, अन्धो छ गणतन्त्र,
गणतन्त्रै मरिसक्यो।
मरिसक्यो।
हजुर,
त्यो शब्द तपाईँले राख्नुहोस्। हस्त स्वागत, नमस्कार।
धन्यवाद।